कोलोस्ट्रम भनेको के हो?
Ma'am, first milk yellow in color हुन्छ हैन, थिक हुन्छ।
फर्स्ट मिल्क हैन। सो फर्स्ट मिल्क हो त्यो कोलोस्ट्रम चाहिँ 1 देखि 2 डेजसम्म चाहिँ हाम्रो कोलोस्ट्रममै गइरहेको हुन्छ, 2 to 3 days भनौँ न नर्मली हैन। त्यो कोलोस्ट्रम्स येल्लो कलरको जुन मिल्क हुन्छ हैन, जुन चाहिँ अब हाम्रो जुन इम्युनोग्लोबिन आउने भनेको पनि त्यो मिल्क हो है। सो कोलोस्ट्रम्स भन्ने चाहिँ हाम्रो मेन फर्स्ट फ्यु डेज भनेको फर्स्ट 2 to 3 डेजसम्म कोलोस्ट्रम मिल्क आउँछ, त्यस कोलोस्ट्रम आउँछ। त्यसपछि मिल्क सिक्रेसन चाहिँ फेरि 3 to 5 days है। कहिलेकाहीँ मिल्क पनि भनेर दिन सक्छ, कहिलेकाहीँ ट्रान्जिसनल मिल्क भनेर पनि दिन सक्छ है। त्यो ट्रान्जिसनल मिल्क भनेको चाहिँ कोलोस्ट्रम पछिको मिल्कलाई हाम्रो ट्रान्जिसनल मिल्क भनेर भनिन्छ, जुन चाहिँ हाम्रो नर्मल्ली 2 to 5 days yeah 3 to 5 days भनेर नर्मली बुक्सहरूमा लेखिरहेको हुन्छ। त्यो चाहिँ हाम्रो 3 to 5, अब नर्मली 2 देखि 5 डेजसम्म भनौँ न होइन, त्यो चाहिँ मिल्क सिक्रेट हुन्छ। The breast feeding should be started within कति हो? Within 1 hour of birth, 1 hour after birth, 2 hour after birth, 3 hour after birth.
Within 1 hour of birth.
A number.
ल ए नम्बर है, यो within 1 hour of birth. So baby deliver हुने बित्तिकै हामीले ब्रेस्ट फिडिङ स्टार्ट गरिहाल्नु पर्छ। अर्को है, all of the following are the cause for lactation failure. त्यो ल्याक्टेसन हुन पाउँदैन हैन, मिल्क आउन पाउँदैन। अब यो केले गर्दाखेरि हुन्छ? एक्सेप्ट भनेर भनेको छ है, ठुलो अक्षरले यहाँ एक्सेप्ट भनेर भनेको छ। सो एक्सेप्ट छ कि छैन भन्ने कुरा पनि जहिले याद गर्ने है क्वेसनमा। Suppression of prolactin, retained placental bits, production of prolactin, infrequent suckling.
Ma'am B को हुन्छ रिटेन प्लासेन्टल बिट्स।
फेरि है, फेरि एकचोटि है। All of the following are cause for lactation failure except.
A number, suppression of prolactin.
B number हुन्छ म्याम।
ल अझै पनि कन्फ्युज भयो है। ल्याक्टेसन फेलियर भनेको छ है, ल्याक्टेसन होइन, ल्याक्टेसन फेलियर। फेरि एकचोटि सोच्ने त, ल्याक्टेसन फेलियर।
अनि एक्सेप्ट भने नि त म्याम क्वेसनमा हैन, कुन चाहिँ हुँदैन भने नि त। अनि
त्यही त, कज अफ ल्याक्टेसन फेलियर, तर एक्सेप्ट कुन चाहिँ हुँदैन
त्यो रिटेन प्लासेन्टा न
हो?
सी हुन्छ म्याम।
यसको एन्सर सी हुन्छ है। अब यसमा किन हुन्छ यहाँ हेर्नु है। अब सप्रेसन अफ प्रोल्याक्टिन, अब प्रोल्याक्टिन सप्रेस भयो भनेदेखि त हाम्रो मिल्क नराख्ने भयो हैन। सो यो ल्याक्टेसन फेलियर हुने भयो हो कि होइन? सप्रेसन, प्रोल्याक्टिन सप्रेस भयो, सप्रेस भनेको के भन्छ, नआउनु है, सप्रेस हुनु भनेको प्रोल्याक्टिन सप्रेस हुनु भनेको अब प्रोल्याक्टिन हर्मोन चाहिँ सिक्रेट नहुनु भनौँ न होइन, सिक्रेट नहुनु। अब त्यो प्रोल्याक्टिन हर्मोन सप्रेस भइसकेपछि हाम्रो ल्याक्टेसन फेलियर हुन्छ कि हुँदैन? सबैले एन्सर भन्नु है।
हुन्छ म्याम।
फेलियर भनेको फिडिङ होइन, ब्रेस्ट फिडिङ। अर्को भनेको अब रिटेन्ड प्लासेन्टल बिट्स है। अब रिटेन्ड प्लासेन्टल बिट्स भनेको के हो?
30 minutes placenta.
प्लासेन्टाको रिमेनिङ प्रोडक्ट्सहरू छ हैन, जस्तो मेम्ब्रेन्सहरू, कोटिलेडन्सहरू हुन्छ नि हैन, त्यही त्यहीँ बसिराख्यो, युटेरसभित्रै बसिराख्यो भनेको रिटेन्ड प्लासेन्टल बिट्स हो नि त हैन। सो त्यसले गर्दाखेरि के हुन्छ त, रिटेन्ड भएर बस्यो भनेदेखि कन्ट्र्याक्सन हुन सक्दैन है, युटेरस कन्ट्र्याक्सन हुन सक्दैन। अनि त्यसपछि अक्सिटोसिनहरू पनि रिलिज हुँदैन। अब अक्सिटोसिन रिलिज हुनु भनेको हाम्रो ब्रेस्टको जुन एल्भियोलाईहरू अक्सिटोसिनले गर्दाखेरि के हुन्छ त भन्दाखेरि ब्रेस्ट मिल्क प्रोडक्सनमा हेल्प हुन्छ है, ब्रेस्ट सिन्थेसिस सिक्रेसनहरू हुन्छ, किनभने ब्रेस्टको जुन एल्भियोलाईहरू छ त्यसमा पनि कन्ट्र्याक्सन हुन थाल्छ। सो कन्ट्र्याक्सन हुन थालेपछि ब्रेस्ट सिक्रेसनहरू हुन्छ है।
सो अब रिटेन्ड प्लासेन्टल बिट्स भयो भनेदेखि चाहिँ अक्सिटोसिन रिलिज हुन सक्दैन है। सो यो पनि यसले पनि ल्याक्टेसन फेलियर गराउँछ है। ब्रेस्ट अब रिटेन प्लासेन्टल बिट्स भयो भनेदेखि अक्सिटोसिन नबन्ने भयो, अक्सिटोसिन नबन्ने भएपछि मिल्क सिक्रेट नहुने भयो। सो त्यसले ल्याक्टेसन फेलियर हुने भयो कि भएन? खै त यो बुझाएको छैन?
बुझेँ म्याम मैले।
बुझ्यो ल। अनि इन्फ्रिक्वेन्ट सक्लिङ, अब इन्फ्रिक्वेन्ट सक्लिङ अब बेबीले सक गर्यो भने त बल्ल के भन्छ जुन अक्सिटोसिन हर्मोन्सहरू पनि रिलिज हुन्छ होइन। सो सकिङ रिफ्लेक्सले गर्दाखेरि पनि जुन ब्रेस्ट फिडिङमा हेल्प हुन्छ है। सो त्यसले गर्दाखेरि ब्रेस्ट आउँछ। अब इन्फ्रिक्वेन्ट, अब बच्चाले राम्रोसँग दुध चुसेन भनेदेखि त ल्याक्टेसन फेलियर हुने भयो कि भएन? बोल्ने है सबैजना। राम्रो बच्चाले राम्रोसँग सक गरेन भनेदेखि, दुध चुसेन भनेदेखि दुध आउँछ कि
हुन्छ म्याम, दुध आउनु कम हुन्छ।
है? ल्याक्टेसन फेलियर हुने भयो। अब अप्सन सीमा के भनेको छ? Production of prolactin. Prolactin produce भयो भने ल्याक्टेसन फेल हुन्छ। प्रोल्याक्टिन प्रोड्युस भयो, प्रोल्याक्टिन हर्मोन प्रोड्युस भयो भनेदेखि प्रोल्याक्टिन हर्मोनले त ल्याक्टेसनलाई कन्टिन्युटी गर्नलाई हेल्प गरिरहेको हुन्छ है। प्रोल्याक्टिन हर्मोन प्रोड्युस भयो भने ल्याक्टेसन फेलियर हुन्छ? दुध हुँदैन है।
हुँदैन।
सो यो चाहिँ कज अफ ल्याक्टेसन फेलियर होइन है। यो तिनटै option A, option B, option D तिनटैले ल्याक्टेसन failure गराउँछ एक्सेप्ट प्रोडक्सन अफ प्रोल्याक्टिन। बुझ्या छ? कन्फ्युजन छ अब यसमा?
छैन म्याम।
सो यसरी याद गर्ने है, सबै अप्सनहरूलाई इभ्यालुएट गर्नुपर्छ। एक्सेप्ट भन्ने बित्तिकै सबै अप्सनलाई हेर्नुपर्ने हुन्छ। कुन चाहिँले गर्दैन त्यो चाहिँ गर्ने। अब यसमा चाहिँ अब प्रोल्याक्टिनको कुरा आयो त्यही भएर यो आउँदैन होला भनेर त्यसरी सोच्नु हुँदैन है। सो के हुन्छ राम्रोसँग विचार गरेर मात्रै टिक गर्ने है एन्सर। अर्को, which physiological process of lactation is related to milk letdown reflex? Mammogenesis, galactokinesis, lactogenesis, galactopoiesis. यिनीहरू इम्पोर्टेन्ट छ है। ल म यो क्वेसन एकछिन स्टप गरेँ, म तपाईँहरूलाई एउटा सर भनिदिइहाल्छु। ल फिजियोलोजी अफ ल्याक्टेसनको बारेमा त तपाईँहरूले सुनिरहेको हो है, एकचोटि रिभाइज भयो भने तपाईँहरूलाई ठ्याक्क याद हुन्छ है। सो 4 फेज हुन्छ फिजियोलोजी अफ ल्याक्टेसनमा, चारवटा छ। एउटा भनेको प्रिपरेसन अफ ब्रेस्ट, जसलाई चाहिँ हामीले म्यामोजिनेसिस भनेर भनिन्छ है। सो म्यामोजिनेसिस अघि हामीले अप्सनमा देखिरहेको थियो होइन। सो म्यामोजिनेसिस भनेको के हो त? ब्रेस्ट प्रिपरेसनहरू हुनु है। सो प्रिपरेसन अफ ब्रेस्ट जुन प्रेग्नेन्सीको टाइममा भइरहेको हुन्छ, ब्रेस्ट प्रिपरेसनहरू भइरहेको हुन्छ है। अनि त्यसपछि भनेको ल्याक्टोजेनेसिस, ल्याक्टोजेनेसिस भनेको synthesis and secretion from breast alveoli. So अब चाहिँ भनेको के हुन्छ भन्दाखेरि ब्रेस्ट एल्भियोलाई पछि मिल्क सिन्थेसिस हुन थाल्छ है, सिक्रेट हुन थाल्छ। अनि त्यसपछि भनेको ejection of milk, galactokinesis. Galactokinesis भनेको चाहिँ अब जुन सिन्थेसिस भएको थियो, जुन प्रोड्युस भएको थियो मिल्कहरू ब्रेस्ट एल्भियोलाईमा, त्यो चाहिँ अब के हुन्छ, इजेक्ट हुन थाल्छ मिल्क, त्यसलाई हामीले ग्यालेक्टोकाइनेसिस भनेर भनिन्छ। अनि त्यसपछि ग्यालेक्टोपोएसिस, ग्यालेक्टोपोएसिस भनेको मेन्टेनेन्स अफ ल्याक्टेसन। सो यो चारवटा कुरा याद राख्ने होइन, एमएलजिजी भनेर। सो अब एमएल भनेको एमबाट म्यामोजिनेसिस, म्यामोजिनेसिस भनेको म्यामो भन्ने बित्तिकै के भन्छ ब्रेस्टको सम्झिहाल्ने होइन, जेनेसिस भनेको बित्तिकै प्रिपरेसन भइहाल्छ, म्यामोजिनेसिस भन्ने बित्तिकै प्रिपरेसन अफ ब्रेस्ट, ल्याक्टोजिनेसिस भन्ने बित्तिकै प्रिपरेसन जुन ब्रेस्ट एल्भियोलाईबाट चाहिँ मिल्कहरू सिन्थेसिस र सिक्रेसन हुनु, ग्यालेक्टोकाइनेसिस, काइनेसिस भन्ने बित्तिकै मुभमेन्ट हो है। सो काइनेसिस भनेको मुभमेन्ट हो। सो मिल्क मुभ हुनु भनेको इजेक्सन अफ मिल्क है। सो ग्यालेक्टोकाइनेसिस।
अनि त्यसपछि ग्यालेक्टोपोएसिस भनेको मेन्टेनेन्स अफ ल्याक्टेसन। अब जुन मिल्क इजेक्ट भएको थियो अब चाहिँ मेन्टेन भइराख्ने, मिल्क सिक्रेट भइराख्ने, त्यो भनेको अब ग्यालेक्टोपोएसिस हुन्छ। सो म्यामोजेनेसिसमा के हुने भयो, हाम्रो मेमोरी ग्ल्यान्ड्सहरू चाहिँ हाम्रो बन्दै जाने भयो, ग्रोथहरू भइराख्ने भयो है। सो डक्ट्सहरू डेभलप हुँदै जान्छ। ल्याक्टोकाइनेसिसमा चाहिँ के हुन्छ भन्दाखेरि production of milk, synthesis and secretion of milk, जुन मिल्कहरू चाहिँ प्रोड्युस हुने भनेको चाहिँ अब ल्याक्टोजेनेसिस। सो यो भनेको प्रिपरेसन भयो है। म्यामोजेनेसिस भनेको मिल्क प्रोडक्सनको लागि प्रिपरेसन भयो, ल्याक्टोजेनेसिस भनेको मिल्क प्रोडक्सन गरेको भयो हैन। सो मिल्क प्रोडक्सन गरेको भनेको ल्याक्टोजेनेसिस। अब ग्यालेक्टोकाइनेसिस भयो भनेको चाहिँ जुन प्रोड्युस भएको मिल्क थियो है, ल्याक्टोजेनेसिसमा जुन प्रोड्युस भएको मिल्क थियो अब त्यो चाहिँ इजेक्ट हुने है, इजेक्सन अफ मिल्क। अब यो केले गर्दाखेरि हुन्छ, अक्सिटोसिन। अक्सिटोसिनले चाहिँ, oxytocin is the major galactokinetic hormone है, मेजर ग्यालेक्टोकाइनेटिक हर्मोन अक्सिटोसिनलाई भनेर भनिन्छ। त्यो यो नोट डाउन गरेर राख्ने है, यो इम्पोर्टेन्ट छ। अक्सिटोसिन चाहिँ मेजर ग्यालेक्टोकाइनेटिक हर्मोन हुन्छ है, जसले गर्दाखेरि कन्ट्र्याक्सन गराउन थाल्छ अक्सिटोसिनले है, कन्ट्र्याक्सन गराउँछ। जुन यो मायोएपिथेलियल सेल्स हुन्छ, जुन ब्रेस्टमा भएको एल्भियोलाई डक्ट्सहरू छ होइन, त्यहाँनिर कन्ट्र्याक्सन गराउँछ, त्यहाँ भएको सेल्सहरूलाई कन्ट्र्याक्सन गराएर मिल्क इजेक्ट गराउँछ। अनि त्यसपछि अर्को भनेको अब यति बेला ग्यालेक्टोकाइनेसिसकै बेला के हुन्छ भन्दाखेरि सक बेबीले जब सक गर्छ, जब दुध चुस्छ बच्चाले होइन, त्यतिखेर अब कन्ट्र्याक्ट हुन थाल्छ है, कन्ट्र्याक्टाइल मेकानिजमहरू हुन थाल्छ। अनि त्यो कन्ट्र्याक्टाइल मेकानिजम भइसकेपछि मिल्क एक्सप्रेस हुन थाल्छ है। अनि त्यसपछि अर्को भनेको अब मिल्क चाहिँ अब के हुन्छ, एम्पुलामा आउने भयो, जुन ल्याक्टिफेरस डक्ट्सबाट चाहिँ आउने भयो भनेको चाहिँ मिल्क इजेक्सन, या त्यसलाई चाहिँ हाम्रो मिल्क let down reflex भनेर पनि भन्छ। सो ग्यालेक्टोकाइनेसिसमा मिल्क let down reflex हुनु भनेको चाहिँ मिल्क इजेक्सन हुनु भनेर बुझ्ने है। सो सिम्पली भन्दाखेरि मिल्क इजेक्सन भनेको मिल्क let down reflex हो, जुन चाहिँ हाम्रो ग्यालेक्टोकाइनेसिसमा चाहिँ हुन्छ। सो काइनेसिस भन्ने बित्तिकै मुभमेन्ट हुन्छ, सो मिल्क चाहिँ आउँछ बाहिर भनेर चाहिँ बुझ्ने है ग्यालेक्टोकाइनेसिसमा। अक्सिटोसिन मेन हर्मोन भइहाल्यो, त्यो याद राख्ने। ग्यालेक्टोकाइनेसिसमा जुन फर्स्ट सिक्रेसन अफ मिल्कमा हेल्प गर्ने भनेको अक्सिटोसिनले गर्दाखेरि हुन्छ। अनि अर्को भनेको फोर्थमा भनेको ग्यालेक्टोपोएसिस छ। सो ग्यालेक्टोपोएसिसमा चाहिँ फेरि प्रोल्याक्टिन हर्मोनले रोल प्ले गरिरहेको हुन्छ है। सो प्रोल्याक्टिन हर्मोनले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि मेन्टेनेन्स कन्टिन्युटी दिइरहेको हुन्छ है। कन्टिन्युटी दिइरहेको हुन्छ, जुन मिल्क इजेक्सन गरिराख्ने अब चाहिँ कन्टिन्युटी गराउने भनेको चाहिँ प्रोल्याक्टिन हर्मोन है। फर्स्टमा भनेको अक्सिटोसिनले गराउँछ मिल्क इजेक्सन, अनि त्यसपछि भनेको ग्यालेक्टोपोएसिसमा चाहिँ फेरि प्रोल्याक्टिन हर्मोनले गराउँछ है। सो यसमा चाहिँ नचुक्ने। ल अब यसमा एन्सर भन्नु है। अब which physiological process of lactation is related to milk let down reflex? Mammogenesis, galactokinesis, lactogenesis, galactopoiesis.
Galactokinesis.
ल ग्यालेक्टोकाइनेसिस है। बुझेछ अब? बुझेछ है सबैले? बुझेछ कि छैन?
छ म्याम।
मैले यसमा अब तपाईँहरूलाई क्वेसन घुमाएर दिएँ। जस्तो प्रिपरेसन अफ ब्रेस्ट भनेर हामीले कुन चाहिँलाई भनिन्छ यो अप्सनभरिमा?
म्याम ए हुन्छ त्यसमा।
ए हुन्छ है। ब्रेस्ट प्रिपरेसन भयो भनेदेखि ए हुन्छ, mammogenesis. Milk let down reflex चाहिँ अब जस्तो कहिलेकाहीँ मिल्क let down reflex नभनेर मिल्क इजेक्सन चाहिँ कुन चाहिँ यो फेजमा हुन्छ? Milk ejection
B ma'am.
B.
B हैन।
ग्यालेक्टोकाइनेसिस, काइनेसिस भन्ने बित्तिकै मुभमेन्ट हुन्छ भन्ने बुझ्दा। अनि त्यसपछि भनेको मेन्टेनेन्स अफ ल्याक्टेसन कुन चाहिँमा हुन्छ?
ग्यालेक्टोपोइसिस।
ग्यालेक्टोपोइसिसमा मेन्टेनेन्स अफ ल्याक्टेसन हुन्छ। यसमा कुन चाहिँ हर्मोनले रोल प्ले गरिरहेको हुन्छ ग्यालेक्टोपोइसिस?
Prolactin.
Prolactin hormone, good है। अनि त्यसपछि भनेको हाम्रो ग्यालेक्टोकाइनोसिसमा मेन हर्मोन कुन चाहिँ हो? ग्यालेक्टोकाइनोसिस बनाउने?
Oxytocin.
Oxytocin.
Oxytocin. ल गुड है। ल्याक्टोजेनेसिस भनेको?
Preparation नै secretion from the breast.
Secretion, synthesis and secretion from breast alveoli है। डक्ट्स अनि ब्रेस्ट एल्भियोलाईबाट सिन्थेसिस एन्ड सिक्रेसनहरू हुने है, ब्रेस्ट प्रोडक्सन हुने मेनली है। ल्याक्टोजेनेसिस भनेको मिल्क प्रोडक्सन ल्याक्टोजेनेसिस भनेको। ल अब यसमा केही कन्फ्युजन छैन है। यो फिजियोलोजी प्रोसेस अफ ल्याक्टेसनमा क्वेसन आयो भनेदेखि यो गर्न सकिन्छ है। अब अर्को है। While breastfeeding, the mother supports the baby in the bend of her elbow and back and buttocks with her forearm. This position is known as के हो? Breastfeeding को है। Cradle hold, underarm hold, cross cradle hold, sideline. खै त यो बिर्सिसक्यो। यसमा के भनेको छ क्वेसनमा? While breastfeeding, mother supports the baby in the bend of her elbow. जुन हाम्रो एल्बो छ हैन, एल्बोमा चाहिँ के हुन्छ भन्दाखेरि बेबीलाई सपोर्ट गरिरहेको छ। अनि त्यसपछि जुन अर्को हातको फोरआर्म छ त्यो चाहिँ बेबीको ब्याक र बटक्समा छ भनेदेखि हाम्रो त्यो कुन चाहिँ पोजिसन भयो ब्रेस्ट फिडिङको?
Ma'am, cradle hold.
ल यो क्राडल होल्ड भनेको यो के भइरहेछ त? यो मदरको एल्बोमा चाहिँ बेबीलाई सपोर्ट गरिरहेछ अनि उसको अर्को फोर आर्मले चाहिँ के गरिरहेछ? ब्याक र बच्चाको जुन बटक्सलाई सपोर्ट गरिरहेको छ है। सो म यो एउटा सर र भनिदिइहाल्छु। ल यसको एन्सर चाहिँ के छ भन्दाखेरि ए नै हो, क्राडल होल्ड हो यसको करेक्ट एन्सर भनेको क्राडल होल्ड पोजिसन। यो नझुकिने है, cradle hold position. So cradle hold position भनेको चाहिँ यो भयो फर्स्टको है। सो क्राडल होल्ड पोजिसनमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मली तपाईँहरूले यो के भन्छ, अब यसमा चाहिँ अब पिक्चर त याद हुन्छ तर यसको डेफिनेसन के हुन्छ भनेर चाहिँ थाहा हुँदैन होइन। सो डेफिनेसन अनुसार सोधिरहेको हुन्छ, पिक्चर त दिए हुँदैन इक्जाममा। सो डेफिनेसनहरू चाहिँ याद राख्ने है। सो क्राडल होल्ड पोजिसनमा के हुन्छ भन्दाखेरि mother sits up and lay the baby on his side across her lap facing her. अब मेन यसमा के छ, she supports the baby's head in the bend of her elbow and the back and buttocks with her forearm. So बच्चाको हेड चाहिँ के हुन्छ, त्यो एल्बोमा, मदरको एल्बोमा राखेको हुन्छ अनि ब्याक बच्चाको ब्याक र बटक्स चाहिँ उसको फोरआर्ममा। सो बेबीको हेड यो एल्बोमा, मदरको एल्बोमा, अनि त्यसपछि बेबीको यो जुन बटक्स र ब्याक छ यो चाहिँ फोरआर्मले सपोर्ट गरिरहेको है। क्रस क्राडल, अब क्रस क्राडल भन्ने बित्तिकै चाहिँ क्राडल होल्ड जस्तै हुन्छ तर mother uses her other arm to hold the baby है। सो अब यसमा के हुन्छ भन्दाखेरि क्रस क्राडल, अब क्रस क्राडलमा के छ भन्दाखेरि पोजिसन त सेमै हुन्छ होइन। सो यो क्राडल होल्ड जस्तै नै राखेको हुन्छ तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि अर्को हात चाहिँ युज गरिरहेको हुन्छ, बच्चाको हेड सपोर्ट गर्नलाई अर्को हात युज गरिरहेको हुन्छ है। यो भनेको चाहिँ क्रस भयो, क्रस क्राडल। अब त्यसपछि थ्रीमा भनेको चाहिँ अन्डर आर्म है। अन्डर आर्म होल्डमा चाहिँ के हुन्छ भन्दाखेरि मदरले चाहिँ साइडमा होल्ड गरिरहेको हुन्छ। सो मदरले साइडमा होल्ड गरिरहेको भनेको यसरी है, यसरी साइडमा यसरी साइडमा चाहिँ यसरी बच्चालाई राखेर होल्ड गरिरहेको हुन्छ। यो भनेको चाहिँ अन्डर आर्म होल्ड है। सो अन्डर आर्म होल्ड चाहिँ मेनली एक्जाममा सोध्न सक्छ, के भन्छ सिजेरियन सेक्सन गरेको वुमेनले चाहिँ ब्रेस्ट फिडिङ गरेको कुन चाहिँ पोजिसनमा राख्दाखेरि इफेक्टिभ हुन्छ भनेर सोध्यो भनेदेखि चाहिँ हाम्रो अन्डर आर्म होल्ड पोजिसनमा है। मेनली सिजेरियन सेक्सन गरेको, अपरेसन गरेको वुमेनहरूले चाहिँ यसरी खुवाउँछ, किनभने अब यसरी खुवाएपछि पेटमा लागेन नि त होइन, सिएस गरेको त पेटमा हुन्छ, सो पेनफुल हुन्छ मदरलाई। सो यसरी राख्दाखेरि चाहिँ मदरलाई पेनफुल नभएको हुनाले हामीले चाहिँ अन्डर आर्म होल्ड चाहिँ मेनली सिएस गरेको पेसेन्टहरूले चाहिँ युज गर्छ, या अपरेसन गरेको मदरहरूले चाहिँ युज गर्छ है ब्रेस्ट फिडिङको बेलामा। अर्को त साइड लाइङ पोजिसन भइहाल्यो, सुताएर बच्चालाई यसरी आमा चाहिँ साइडतिर फर्केर बेबीलाई ब्रेस्ट फिडिङ गराइरहेको हुन्छ। तर साइड लाइङ पोजिसन गरेर खुवाउँदाखेरि कहिले पनि बेबीलाई यत्तिकै यो के भन्छ विदाउट एनी सपोर्ट चाहिँ खुवाउनु हुँदैन है। जहिले पनि पिलो राखेर यो सिरानी राखेर अनि उसको चाहिँ के भन्छ हाइट अलिकति हेडलाई चाहिँ अलिकति उठाइदिएर अनि त्यसपछि बल्ल हामीले ब्रेस्ट फिडिङ गराउनुपर्छ ताकि बच्चाले दुध खाँदा नसर्कियोस् है। सो यो मेनली चारवटा चाहिँ हुन्छ। मेनली यो क्राडल होल्ड भइहाल्यो, क्रस क्राडल यो क्रस गरेर गरेको हुन्छ। 3 भनेको बेस्ट फर अपरेटिभ या सिएसको लागि अन्डर आर्म होल्ड, अनि त्यसपछि यो साइड लाइन है। सो कहिलेकाहीँ चाहिँ यो उयसको पनि सोधिरहेको हुन्छ, सिएसको लागि बेस्ट कुन हो भनेर सोधिरहेको। Which position of breastfeeding is suitable for women with cesarean section? Cross cradle, sorry, cradle hold, underarm hold, cross cradle hold, sideline.
Under Under arm होल्डमा।
Under arm.
Underarm hold यसको आन्सर बी भयो है। यो पनि आइराख्ने क्वेसनमा पर्छ। अर्को, which is the preventive measure for breast engorgement? Support the breast with binder or brassiere, manual expression of milk before feeding, applying cold cabbage leaves on breast, feeding baby every 2 to 3 hours.
Ma'am डीको हुन्छ, एभ्री 2 to 3 आवर्समा बेबीलाई फिड गर्ने।
सबैको एन्सर यही हो? खै त कस्तो साइलेन्ट। ल करेक्ट छ है, feeding baby every 2 to 3 hours. So यो भनेको चाहिँ हाम्रो प्रिभेन्टिभ मेजर्स हो है। बेबीलाई हामीले दुई दुई घन्टामा एभ्री 2 to 3 आवर्समा चाहिँ हामीले ब्रेस्ट फिडिङ गराइराख्नुपर्छ ताकि ब्रेस्ट इन्गर्जमेन्ट नहोस् भनेर है। अब सपोर्ट, ब्रेस्ट सपोर्ट गर्ने भनेको त यो ब्राहरू लगाएर ब्रेस्ट सपोर्ट गर्न भनेको त यो जुन हाम्रो फिजिकल अपियरेन्सको लागि पनि हुन्छ मेन है। अनि त्यसपछि भनेको अब manual expression of milk before feeding भनेको प्रिभेन्टिभ मेजर्समा यो पर्दैन। Manual expression of milk before feeding भनेको यो म्यानुअली हातले नै एक्सप्रेस गर्नु भनेको हाम्रो यो पर्दैन, यस्तो गरिराख्नु पर्दैन। कोल्ड क्याबेज लगाउने भनेको चाहिँ ब्रेस्ट इन्गर्जमेन्ट भइसकेपछि हो, प्रिभेन्टिभ मेजर्समा पर्दैन है। सो कतिजना स्टुडेन्ट्समा पनि झुक्किन सक्छ applying cold cabbage leaves on breast भनेर। सो यो चाहिँ हाम्रो म्यानेजमेन्ट, ब्रेस्ट इन्गर्जमेन्टको म्यानेजमेन्टमा पर्छ, प्रिभेन्टिभ मेजर्समा पर्दैन है। So feeding baby every 2 to 3 hours चाहिँ हाम्रो preventive measures for breast engorgement हुन्छ। सो अप्सन डी करेक्ट छ है। अर्को, what is the management of crack nipples? So crack nipple छ भने हामीले के कसरी म्यानेज गर्न सकिन्छ? Keep nipple clean and dry, apply soap on nipple, stop breast feeding, applying lubricant on nipple.
Ma'am डीको हुन्छ, औषधि नै पाउँछ नि नेपालमा लाउनलाई, क्रिम नै हुन्छ।
ल अरूहरूको answer?
D number ma'am.
ल यसको चाहिँ हाम्रो यसको ए अप्सन ए कहाँबाट आयो फेरि?
एप्लाइङ लुब्रिकेन्ट अन निप्पल नै हुन्छ है। सो यसमा अघि साथीले भनेको यसको औषधि नै पाउँछ होइन। सो लुब्रिकेन्ट्स हामीले युज गर्न मिल्छ मेनली यसमा। तर यो के हुन्छ भन्दाखेरि जस्तो प्रिभेन्टिभ मेजर्समा अब प्रिभेन्टिभ म्यानेजमेन्ट यदि आएको थियो भनेदेखि चाहिँ होइन, सो प्रिभेन्टिभ म्यानेजमेन्ट यदि थियो भनेदेखि चाहिँ हामीले निप्पललाई क्लिन राख्ने होइन, क्लिन राख्ने चाहिँ हाम्रो आउन सक्छ। अब यहाँ क्लिन राख्ने भएको भए हामी यसमा झुक्किन सक्छ, तर यसमा के छ भन्दाखेरि ड्राई पनि आयो होइन। सो ड्राई हो भने झन् निप्पल चाहिँ क्र्याक हुन सक्छ है। सो ड्राई छ निप्पल, यदि ड्राई छ भनेदेखि झन् क्र्याक हुन सक्छ है। सो यसमा चाहिँ हाम्रो अब यो गर्न मिलेन। अनि त्यसपछि अप्सन बीमा छ apply soap on nipple. So soap use गर्यो भने त सोपले त झन् ड्राई गर्छ निप्पललाई होइन, त्यो गर्न भएन। अनि त्यसपछि भनेको अब stop breast feeding. So breast feeding अब स्टप गर्यो भने बच्चाले फेरि के खाने होइन। सो ब्रेस्ट फिडिङ स्टप गर्ने पनि हाम्रो म्यानेजमेन्ट आउँदैन। यसमा चाहिँ हामीले जुन निप्पल्समा हामीले लुब्रिकेन्ट्सहरू चाहिँ लाउन सकिन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन निप्पल्सहरूमा निप्पल्समा क्र्याक भएको छ त्यो चाहिँ हामीले म्यानेज गर्न चाहिँ सकिन्छ है। सो यो तिनवटा चाहिँ हुँदैन, अप्सन डी चाहिँ करेक्ट हुन्छ। अब जुन हामीले एक्सप्रेस गरेको ब्रेस्ट मिल्क थियो, त्यो एक्सप्रेस गरेको ब्रेस्ट मिल्क चाहिँ स्टोर चाहिँ हामीले कति डिग्रीमा गर्न सकिन्छ अनि कति आवरसम्म गर्न सकिन्छ इन रेफ्रिजरेटर है। Can be stored at कति degree Celsius up to how many hours in refrigerator. ल यसको एन्सर के हुन्छ? 0 to 2 degree Celsius 12 to 24 आवरसम्म राख्ने कि 4 to 6 degree Celsius 12 to 24 आवरसम्म राख्ने कि 0 to 4 degree Celsius 24 to 48 आवरसम्म राख्ने कि 6 to 8 degree Celsius 24 to 48 आवरसम्म राख्ने?
Option C.
ल अप्सन सी करेक्ट हुन्छ है। हामीले 0 देखि 4 डिग्री सेल्सियससम्म चाहिँ हामीले ब्रेस्ट मिल्कलाई स्टोर गरेर राख्ने। फ्रिजमा हामीले जुन हाम्रो डिग्री जुन मेन्टेन गर्छ नि टेम्परेचर होइन, त्यो चाहिँ हामीले 0 देखि 4 डिग्री सेन्टिग्रेडसम्म मेन्टेन गर्ने। अनि त्यसपछि अब हामीले त्यो 0 to 4 डिग्रीसम्म मेन्टेन गरेकोलाई चाहिँ हामीले कति आवरसम्म चाहिँ राख्न मिल्छ भन्दाखेरि 24 to 48 आवरसम्म चाहिँ हामीले राख्न मिल्छ। त्यतिन्जेलसम्म राखेको हामीले युज गर्न मिल्छ, तर त्यसपछिको फेरि मिल्क चाहिँ हामीले युज नगर्ने है। सो अप्सन चाहिँ सी चाहिँ करेक्ट हुन्छ है। 0 देखि 4 डिग्री सेल्सियससम्म हामीले राख्न मिल्छ 24 to 48 आवरसम्म। अर्को, which of the following hormone is responsible for lactational amenorrhea? Increased level of oxytocin, decreased level of oxytocin, increased level of prolactin, decreased level of prolactin.
Ma'am D को हुन्छ, decrease level of prolactin.
C हुन्छ त म्याम यसको।
ल फर्स्टमा त तपाईँहरूले बुझ्नुपर्ने कुरा ल्याक्टेसनल एमिनोरिया भनेको के हो?
कम हुने वा नहुने होइन, एब्सेन्ट।
एमिनोरिया भनेको के हो? पहिला amenorrhoea,
Periods नहुने।
absent जस्तै हो।
sense of menstrual cycle. So अब यसमा के हुन्छ? ल्याक्टेसनल एमिनोरिया सुनेको छ कि छैन फ्यामिली प्लानिङमा
Prolactin. छ म्याम।
है? फ्यामिली प्लानिङको नेचुरल मेथडमा ल्याक्टेसनल एमिनोरिया मेथड भनेको सुनेको छ। अब ल्याक्टेसनल एमिनोरिया मेथडमा के हुन्छ? हामीले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरायो भनेदेखि हाम्रो जुन के भन्छ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरे अनुसार धेरै जति ब्रेस्ट फिडिङ गरायो त्यति नै मेन्स्ट्रुएसन डिले हुने होइन, मेन्स्ट्रुएसन अलिकति ढिला हुने। त्यो भनेको हाम्रो ल्याक्टेसनल एमिनोरिया मेथड भनेर पढाएको छ होला नि होइन, याद आयो?
सो त्यो ल्याक्टेसनल, अब ल्याक्टेसनल एमिनोरिया जुन हुनेछ होइन, त्यो चाहिँ अब केले कुन हर्मोनले रेस्पोन्सिबल हुन्छ भन्दाखेरि जति सिक्रेट भयो त्यति नै हाम्रो ल्याक्टेसनल एमिनोरिया मेथड इफेक्टिभ हुन्छ है। सिक्रेट जुन कन्टिन्युटी गरिराख्ने भनेर हामीले कुन हर्मोनले गर्दाखेरि हुन्छ भनेर त्यो खै त बिर्स्यो, अघि भर्खर हामीले फिजियोलोजी अफ ल्याक्टेसनमा पढेको है। मेन्टेनेन्स अफ ल्याक्टेसन कुन चाहिँ हर्मोनले गर्छ?
प्रोल्याक्टिन।
प्रोल्याक्टिन हर्मोन होइन। ल्याक्टेसनल एमिनोरिया मेथडको लागि पनि अब के भयो भनेदेखि चाहिँ हाम्रो ल्याक्टेसनल एमिनोरिया मेथड चाहिँ कन्टिन्यू हुन्छ।
म्याम, त्यसो भयो भने त प्रोल्याक्टिन हर्मोन इन्क्रिज भयो भने
है, प्रोल्याक्टिन
कस्तो घुमाएको क्वेसन।
हर्मोन इन्क्रिज भयो भनेदेखि चाहिँ हाम्रो ल्याक्टेसनल एमिनोरिया चाहिँ हुने हुन्छ। सो यसमा कन्फ्युजन नहुने है। रेस्पोन्सिबल फर ल्याक्टेसनल एमिनोरिया भनेर भनेको छ होइन। सो अब ल्याक्टेसन जति जति हामीले ब्रेस्ट फिडिङ गरायो होइन, ल्याक्टेसन गरायो, त्यति त्यति अब एब्सेन्स अफ मेन्स्ट्रुएसन हुने चान्सेस हुन्छ भनेको डिलेड मेन्स्ट्रुएसन चाहिँ हुने हुन्छ ल्याक्टेसनल एमिनोरिया मेथडमा। यो पनि हाम्रो नेचुरल फ्यामिली प्लानिङ मेथडमा पर्छ ल्याक्टेसनल एमिनोरिया मेथड। सो यसको लागि रेस्पोन्सिबल कुन हुने भयो? Prolactin hormone. Prolactin हर्मोनले ल्याक्टेसन कन्टिन्युटी गराउनमा हेल्प गर्छ है। अब कन्फ्युज छ यसमा?
छैन म्याम।
ल अर्को है, the most effective time for postpartum intrauterine contraceptive device insertion is immediately after delivery, 48 hours after delivery, 4 weeks after delivery, 10 minutes of placenta delivery.
4 weeks after delivery, ma'am. Uterine contraception device.
यो नोट डाउन गरेर राखे पनि हुन्छ, यो इम्पोर्टेन्ट क्वेसन हो। पिपिआइयुसिडी भनेर जुन भनिन्छ, पोस्टपार्टम इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइस है, पिपिआइयुसिडी इन्सर्सनको मोस्ट इफेक्टिभ टाइम कहिले हो भनेर सोध्छ। नोट डाउन गर्ने है, यो इम्पोर्टेन्ट छ है। 10 minutes of placenta delivery, within 10 minutes. So timing of PPIUCD, postpartum IUCD insertion चाहिँ हामीले कहिले गर्न मिल्छ भन्दाखेरि बेस्ट इफेक्टिभ टाइम भनेको चाहिँ immediate postpartum within 10 minutes of delivery of placenta. So placenta delivery भएको 10 मिनट्स है, डेलिभरी अफ प्लासेन्टा भयो त्यसपछिको 10 मिनट्स टाइम छ। यो पिरियडमा चाहिँ हामीले के भन्छ आइयुसिडी इन्सर्सन गर्दाखेरि एकदमै इफेक्टिभ हुन्छ है। आइयुसिडी गर्दा एकदमै इफेक्टिभ हुन्छ। अनि त्यसपछि अब स्टिल अब 10 मिनट्स पछि 48 आवर्ससम्म पनि स्टिल सेफ पिरियड नै हो यो भनेको पनि होइन, तर मोस्ट इफेक्टिभ चाहिँ हाम्रो 10 मिनट्स हो। अनि त्यसपछि भनेको इन्सर्सन गर्न नहुने है, इन्सर्सन गर्न नहुने भनेको चाहिँ 48 आवर्स पछि 4 विक्ससम्म चाहिँ इन्सर्सन नगर्ने है। यो टाइममा गऱ्यो भनेदेखि चाहिँ युटेरसभित्र पर्फोरेट हुने, प्वाल हुने, आइयुसिडीले गर्दाखेरि एक्सपल्सन हुने, बाहिर निस्किने आइयुसिडी हुने चान्स बेसी हुन्छ 48 आवर्सदेखि 4 विक्ससम्मको पिरियडमा। सो यो पिरियडमा गर्न हुँदैन। अनि सेफ त्यसपछि 4 विक्स पछिको पनि सेफ पिरियडै हुन्छ, तर मोस्ट आइडियल पिरियड भनेको पिपिआइयुसिडीको लागि है, पोस्टपार्टम आइयुसिडीको इन्सर्सनको मोस्ट इफेक्टिभ टाइम भनेको चाहिँ हाम्रो within 10 minutes of placental delivery, baby delivery होइन है, प्लासेन्टा डेलिभरी भएदेखिको 10 मिनटसम्म चाहिँ हाम्रो आइडियल हुन्छ है। सो यसमा झुक्किन्छ। अब के हुने भयो त्यसको एन्सर?
डी.
है, 10 minutes of placental delivery, यो one of the important question हो। अर्को, all of the following are predisposing factors for sub involution except. Sub involution भनेको के हो? सब इन्भोल्युसन अफ युटेरस भनेको थाहा छ?
युटेरस आफ्नो उसमा नर्मलमा नजाने होइन म्याम?
इन्भोल्युसन अफ युटेरस भनेको थाहा छ?
इन्भोल्युसनमा चाहिँ आफ्नो प्रपर पोजिसनमा जान्छ युटेरस,
हो, प्रपर चाहिँ ब्याक टु नर्मलमा चाहिँ हाम्रो जान्छ।
ब्याक टु नर्मल।
सो यसमा म एउटा छोटो भनिदिइहाल्छु ल, इन्भोल्युसन र सब इन्भोल्युसनको। छ कि छैन? ल, यो इन्भोल्युसनको एउटा इम्पोर्टेन्ट छ, त्यही भएर यो हेरिहाल्नु है इन्भोल्युसनको बारेमा पनि। सो अब इन्भोल्युसन भनेको, involution normally involution of uterus भनेको ब्याक टु नर्मल फेजमा आउनु होइन, युटेरस चाहिँ घट्दै घट्दै जानुपर्ने हो होइन। सो मेनली अब फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमै बच्चा जन्मिने बित्तिकै के भन्छ युटेरस चाहिँ घट्ने क्रम चाहिँ स्टार्ट हुन्छ। सो अब यसमा चाहिँ कसरी हुन्छ भन्दाखेरि फर्स्टमा हुने भनेको फलोइङ डेलिभरी होइन, fundus lies about 13.5 centimeter above symphysis pubis in the midline approximate. So अब यसमा के याद राख्ने भन्दाखेरि ठ्याक्क अम्बेलिकस छ नि, हाम्रो अम्बेलिकस भन्दाखेरि चाहिँ 2 सेन्टिमिटर तल चाहिँ डेलिभरी पछि फन्डस चाहिँ त्यहाँ फिल हुन्छ है। जुन हाम्रो फन्डस हुन्छ बेबी डेलिभरी भइसकेपछि चाहिँ हाम्रो नाइटोको 2 सेन्टिमिटर तल चाहिँ हामीले देख्न फिल गर्न सक्छ फन्डस है। अनि त्यसपछि फेरि के हुन्छ भन्दाखेरि 12 घन्टापछि, सरी विदिन 12 आवर्स है, 12 घन्टाभित्रमा फेरि के हुन्छ भन्दाखेरि फन्डस चाहिँ अब जुन हाम्रो नाइटो छ नाइटोभन्दा 1 सेन्टिमिटर अबोभ चाहिँ आएर बसिदिन्छ है। जुन अघिको फन्डस जुन अम्बेलिकसभन्दा 2 सेन्टिमिटर तल थियो नि होइन, अब 12 घन्टाभित्रमा फेरि त्यो फन्डस चाहिँ कन्ट्र्याक्सन भएर फेरि माथि आएर अम्बेलिकसभन्दा 1 सेन्टिमिटर माथि आएर बसिदिन्छ विदिन 12 आवर्स। अनि त्यसपछि भनेको के हुन्छ भन्दाखेरि 24 आवर्समा चाहिँ है, 24 आवर्समा चाहिँ 24 घन्टा विदिन 24 आवर्स चाहिँ अब के हुन्छ भन्दाखेरि युटेरस चाहिँ अब जुन हाम्रो 20 विक्स अफ जेस्टेसनमा जहाँ हुन्थ्यो त्यहीँ हुन्छ। अब 20 विक्स अफ जेस्टेसनमा हाम्रो कहाँ हुन्थ्यो फन्डल हाइट? हामीले पढिसकेको छ,
अम्बिलिकलमा हो म्याम।
अम्बेलिकलको लोवर बोर्डर अफ अम्बेलिकसमा हुन्छ भनेर हामीले पढाएको थियौँ होइन, 20 विक्स अफ जेस्टेसनमा। सो लोवर बोर्डर अफ अम्बेलिकसमा पुग्छ विदिन 24 आवर्समा। अनि त्यसपछि अब 24 आवर्सपछि जुन लोवर बोर्डर अफ अम्बेलिकसको लेभलमा पुगिसकेपछि अब के हुन्छ भन्दाखेरि हरेक 24 घन्टामा है, हरेक 24 घन्टामा 1 देखि 2 सेन्टिमिटर घट्दै घट्दै जान्छ, या 1 फिङ्गर ब्रिथ है, लेन्थ होइन नि फेरि 1 फिङ्गर ब्रेथ, BREADTH breadth है, 1 फिङ्गर ब्रिथ चाहिँ घट्दै घट्दै जान्छ है। 24 आवर्सपछि चाहिँ के हुने भयो, 1 देखि 2 सेन्टिमिटर या 1 फिङ्गर ब्रिथ चाहिँ घट्दै घट्दै जान्छ। अनि त्यसपछि 10 देखि 12 डेजमा चाहिँ के हुन्छ भन्दाखेरि पेल्भिक क्याभिटीभित्र पसिसकेर हामीले चाहिँ पाल्पेट गर्न सक्दैन है। यो वान अफ the important भयो, त्यही भएर मैले यो फोकस गरेको, यो पनि याद राखिराख्नु है सबैजनाले। ल अब यसको एन्सर के भयो? अब सब इन्भोल्युसन भनेको चाहिँ इन्भोल्युसन अफ युटेरस भनेको त अब युटेरस घट्दै जानु हो। सब इन्भोल्युसन भनेको चाहिँ अब युटेरस नघट्नु है। सब इन्भोल्युसन भनेको चाहिँ अब एबनर्मल हुनु है, abnormal in involution of uterus हो। इन्भोल्युसन अफ युटेरस चाहिँ नहुनु राम्रोसँग। अब त्यो के कारणले हुने, के कारणले चाहिँ हुन्छ एक्सेप्ट भनेर भनेको छ है। फेरि क्वेसनमा अब predisposing factors of sub involution except भनेर भनेको छ। के कुन चाहिँ हुँदैन सब इन्भोल्युसन चाहिँ, केले चाहिँ गराउँदैन? अप्सन एमा छ ग्रान्ड मल्टिप्यारिटी, बीमा भजाइनल डेलिभरी, सीमा युटेराइन फिब्रोइड, डीमा सिजरियन सेक्सन।
म्याम सीको हुन्छ युटेराइन फाइब्रोइड।
अलि मजाले याद गर, अलि मजाले फेरि यसो दिमाग घुमाउने।
म्याम डी हुन्छ त?
Option D.
ल यसको एन्सर हुन्छ option B, normal vaginal delivery. Normal vaginal delivery भएको छ भने सब इन्भोल्युसन हुने चान्सेस कम हुन्छ। अब ग्रान्ड मल्टिप्यारिटीमा के हुन्छ? ग्रान्ड मल्टिप्यारिटी भनेको त धेरैवटा बच्चा जन्मिसकेपछि होइन, धेरैवटा बच्चा जन्मिसकेपछि अब इन्भोल्युसन हुने चान्सेस कम हुन्छ है। अनि त्यसपछि भनेको अब अर्को भनेको युटेराइन फिब्रोइड। अब युटेराइन फिब्रोइडमा पनि जुन हाम्रो नर्मल्ली युटेरस श्रिङ्क हुनुपर्ने हो होइन, बिस्तारै बिस्तारै घट्नुपर्ने हो, यो फिब्रोइड भनेको त मासु, युटेरसमा चाहिँ मासु पलाइरहेको छ, क्यान्सरस होइन है, बेनाइन हो है यो फिब्रोइड भनेको चाहिँ। सो बेनाइन ट्युमर जुन छ त्यसले गर्दाखेरि पनि इन्भोल्युसन हुनलाई ढिला गर्छ है। अनि त्यसपछि caesarean section, so caesarean section गरेको छ भनेदेखि पनि यो जुन इन्भोल्युसन हुन ढिला गर्छ, सिजरियन सेक्सनमा पनि बिस्तारै हुन्छ। मेनली हाम्रो भजाइनल डेलिभरीमा त हाम्रो नर्मल हो नि त, नर्मल भजाइनल डेलिभरी भनेको त हाम्रो नर्मल फिजियोलोजी जस्तो हो नि त होइन, नर्मल्ली बच्चा जन्मेको छ। सिएस भनेको त कम्प्लिकेटेड हो होइन, युटेराइन फाइब्रोइड भनेको पनि कम्प्लिकेटेड वाला भयो। ग्रान्ड मल्टिप्यारिटी भनेको पनि धेरैचोटि बच्चा जन्मिसकेपछि भनेको त युटेरस त बुढो भइसक्यो भन्ने बुझिन्छ नि त ग्रान्ड मल्टिप्यारिटीमा त होइन। सो कन्ट्र्याक्टिलिटी घट्छ ग्रान्ड मल्टिप्यारिटीमा है। सो मेनली यसको एन्सर के हुन्छ? Vaginal delivery. Confusion छ यसमा? कन्फ्युज छ? कन्फ्युज छ भने भनिहाल्नु है।
म्याम, प्रिडिस्पोजिङ फ्याक्टर भनेको हेर्नु न।
त्यही त प्रिडिस्पोजिङ फ्याक्टर्स भनेर भनेको छ नि त, predisposing factors for sub involution भनेर भनेको छ, तर एक्सेप्ट भनेर भनेको छ नि त होइन। सो एक्सेप्ट भनेर भनेको छ भने ग्रान्ड मल्टिप्यारिटीले गराउने भयो सब इन्भोल्युसन, युटेराइन फाइब्रोइडले गर्दाखेरि पनि सब इन्भोल्युसन हुने भयो। इन्भोल्युसन जुन युटेरस राम्रोसँग बिस्तारै बिस्तारै जुन आफ्नो नर्मल स्टेटमा आउनुपर्ने हो त्यो नर्मल स्टेटमा आउँदैन, सब इन्भोल्युसन भनेको डिलेड इन इन्भोल्युसन हुन्छ है। त्यो ग्रान्ड मल्टिप्यारिटीले गर्दाखेरि हाम्रो सब इन्भोल्युसन हुनसक्छ, युटेराइन फाइब्रोइडले गर्दाखेरि सब इन्भोल्युसन हुनसक्छ, सिजेरियन सेक्सनले गर्दाखेरि सब इन्भोल्युसन हुनसक्छ, तर नर्मल भजाइनल डेलिभरीले गर्दाखेरि त हाम्रो सब इन्भोल्युसन त हुँदैन नि त है। प्रिडिस्पोजिङ फ्याक्टर्स हाम्रो नर्मल भजाइनल डेलिभरीले गर्दा delayed in involution of uterus त हुँदैन नि त होइन। सो एक्सेप्ट भनेर भनेको छ नि त, सो त्यही भएर हाम्रो एक्सेप्ट भनेर भनेको छ भने हाम्रो भजाइनल डेलिभरी हो। कन्फ्युजन छ अझै?
होइन म्याम।
बुझाएको छैन भने सोधिहाल्ने है, कन्फ्युजन हुन्छ नि यो यस्तो एक्सेप्ट आएको छ, एक्सेप्ट आउने भन्ने बित्तिकै कुन चाहिँ हुँदैन भन्ने बुझिन्छ। प्रिडिस्पोजिङ के भन्छ कुन चाहिँ हो, which one is the predisposing factors for sub involution भनेर भनेको भए चाहिँ फेरि यो तिनटै कारण हुन्छ है। तर all of the following are predisposing factors for sub involution except भनेर भनेको छ। एक्सेप्ट भन्ने बित्तिकै यो तिनटाले कज गराउँछ, तर भजाइनल डेलिभरीले त गराउँदैन है। नर्मल भजाइनल डेलिभरी भएको छ भनेदेखि त मजाले इन्भोल्युसन हुन्छ। अर्को है, a nurse locates fundus of immediate postpartum mother. Nurse feels uterus to be soft and boggy. Which of the following nursing interventions would be appropriate initially? Massage the uterus until it is firm, elevate mother's leg, push on uterus to assist in expressing clots, and encourage mother to void.
Ma'am, एको हुन्छ मसाज गर्ने त्यो सफ्ट।
Ma'am, D हुन्छ त यसको?
Initially है, इनिसियल्ली भन्ने बित्तिकै हामीले मसाज गर्ने, massage the uterus until it is firm भनेको किन भन्दाखेरि पोस्टपार्टम जस्तो मदरले बेबी डेलिभरी गरे, अब जस्तो म बेबी डेलिभरी भइसक्यो होइन, इमिडिएट पोस्टपार्टम मदर हो नि त, मदर डेलिभरी भइसक्यो, अब फन्डस नर्सले यस्तो फन्डस हेर्दाखेरि फन्डस त सफ्ट छ बगी छ भनेपछि त भएन, किनभने कन्ट्र्याक्सन हुनु पर्यो होइन। सो युटेरस त कन्ट्र्याक्सन हुनु पर्यो भनेर थाहा छ नि त हामीलाई। किन युटेरस कन्ट्र्याक्सन हुनु पर्यो? ताकि भित्र भएको जुन प्रोडक्ट्सहरू छ त्यो चाहिँ बाहिर निस्कोस् भनेर होइन। मेम्ब्रेन्सहरू, क्लट्सहरू, रिमेनिङ क्लट्सहरू छ भने त्यो चाहिँ बाहिर निस्कोस् भनेर युटेरस चाहिँ के हुनुपर्छ? फर्म हुनु पर्यो, कन्ट्र्याक्सन भइरहेको हुनु पर्यो, फर्म होइन, साह्रो खालके हुनु पर्यो। सो सफ्ट हुनु भएन है। त्यही भएर अब फर्स्टली हामीले गर्ने भनेको नर्सिङ इन्टरभेन्सन हामीले गर्ने भनेको युटेरस मसाज गर्ने है। युटेरस मसाज गर्ने until it is firm. Uterus massage गरेपछि अनि त्यसपछि कन्ट्र्याक्सन पनि हुन्छ है। त्यो भनेको युटेरस मसाज गर्नु भनेको युटेरसलाई स्टिमुलेट गराउनु ताकि अक्सिटोसिन रिलिज भएर त्यहाँ चाहिँ युटेरस कन्ट्र्याक्सन होस् है। सो फर्म हुनु भनेको साह्रो हुनु, युटेरस साह्रो हामीले फिल गर्छ नि, युटेरस साह्रो हुनुपर्छ नि होइन नर्मल डेलिभरी गरिसकेपछि, त्यो हो है। अनि यो इलिभेट मदर्स लेग्सहरू त अब हामीले यो भनेको हाम्रो पछि यो इलिभेट मदर्स लेग त हामीले खासै गर्दैन होइन। अनि त्यसपछि अर्को भनेको अब push on uterus to assist in expressing clot. अब क्लट छ कि छैन भनेर हेर्नको लागि त हामीले पछि पहिला सुरुमा हामीले मसाज गरिसकेपछि पनि कन्ट्र्याक्सन राम्रो भएन भनेदेखि चाहिँ हामीले युटेरसभित्र क्लट छ कि छैन भनेर इक्जामिन गर्ने। अनि त्यसपछि अब इन्करेज मदर्स टु भोइड है, यो अभोइड होइन है, इन्करेज मदर टु भोइड भनेको पिसाब फेर्न लाउनु भनेको त्यो त विदिन 2 आवर्ससम्म हामीले गर्ने हो होइन। सफ्ट एन्ड बग्गीको लागि त हामीले मेन गर्ने भनेको युटेरस फर्म बनाउने हो है, मसाज गरेर। यसमा कुनै कन्फ्युजन छ त यसमा?
छैन म्याम।
छैन है। ल आज हामी यति नै गरौँ है, नेक्स्ट क्लास स्टार्ट हुने बेला भयो, नै गरौँ। ल आजकोमा केही छ सोध्नुपर्ने?
होइन म्याम।
पढेर आउनु, भोलि हामी न्यु बर्नको बारेमा पनि पढ्छौँ है। अब न्यु बर्न चाहिँ हामीले यो पहिला सुरुमा के भन्छ पोस्टपार्टम भ्यायो भने न्यु बर्न पनि हामीले पढ्छ। सो मेनली अब भोलि चाहिँ हामी लोकियाहरूको बारेमा पनि डिस्कस गर्छ। सो लोकियाहरूको बारेमा पनि मजाले हेरेर आउनु, अनि त्यसपछि न्यु बर्न पनि हेरेर आउनु है।
हस् म्याम।
यति नै गर्ने। Thank you.
Thank you ma'am.
Good evening class.
Good evening ma'am.
ल अब हामी एडल्टको क्लास स्टार्ट गरौँ है। क्वेसन्स देखिएको छ?
छ म्याम।
छ है त। ल, which side effect is most closely associated with the use of nitroglycerin tablets रे है। तपाईँको चाहिँ नाइट्रोग्लिसेरिन ट्याब्लेट्स लिँदाखेरि चाहिँ कुन चाहिँ साइड इफेक्ट चाहिँ मोस्ट कमन देखिन्छ होला?
हेडेक हुन्छ म्याम।
हेडेक हुन्छ है। हाम्रो चाहिँ के हो त भन्दाखेरि नाइट्रोग्लिसेरिन भनेको चाहिँ नाइट्रेट ग्रुपमा पर्ने मेडिसिन हो नि त। यो चाहिँ हाम्रो के गर्यो एन्जाइनल पेन अथवा चाहिँ हाम्रो हाइपरटेन्सनलाई चाहिँ कम गर्नको लागि चाहिँ के गर्छ, हामी चाहिँ नाइट्रोग्लिसेरिनहरू चाहिँ युज गर्न सकिन्छ है त। Which sign is indicating that patient with tracheostomy needs suctioning है? Respiration is low, pulse rate is slow, lung sound is wet, temperature is high.
Ma'am lung sound is wet.
वेट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लङ साउन्ड is weight भन्दाको चाहिँ यो चाहिँ कति बेला आउँछ भन्दाखेरि जब चाहिँ लङ्स चाहिँ के हुन्छ त फ्लुइडबाट चाहिँ फिल्ड भएको हुन्छ इन्स्टेड अफ एयर है, त्यति बेला चाहिँ प्रेजेन्ट हुन्छ यो wet lung sound. Where did the embolism most likely originate है, or what is the most common site for clot formation है। तपाईँको चाहिँ इम्बोलिजम हिँड्ने कहाँनिर हुन्छ अथवा चाहिँ most common site of clot formation कहाँ हुन्छ होला? डिप भेन अफ लेग्समा हुन्छ कि पल्मोनरी आर्टरीमा हुन्छ कि होइन, पल्मोनरी भेन्समा हुन्छ कि सुपेरियर भेनिकामा हुन्छ?
डिप भेन अफ लेगमा हुन्छ म्याम यो clot formation.
है यसमा चाहिँ के त त्यो डिप भेन्सहरू जहाँनिर बढी एकदम मसिनो भेन्सहरूले सप्लाई गरेको छ त्यहाँनिर चाहिँ के अरे यो हाम्रो इम्बोलिजमहरू चाहिँ फर्मेसन क्लट फर्मेसन हुने चाहिँ चान्सेस एकदम धेरै हुन्छ है। त्यही भएर चाहिँ डिप भेन अफ लेग्स चाहिँ। All are the purpose of tracheostomy except to remove tracheobronchial secretion, to facilitate passage of air, promote easy access to lower airways, to decrease the pressure of air in the lung. के हुन्छ?
Ma'am, to decrease the pressure of the air in the lung. डीको।
डीकै हो है आन्सर। हाम्रो चाहिँ अरू सबै हाम्रो माथिको तिनवटा अप्सन्सहरू चाहिँ ट्र्याकेस्टोमी गर्न, ट्र्याकेस्टोमी चाहिँ गरिन्छ है, त्यो पर्पोजको लागि गरिन्छ। तर हाम्रो चाहिँ एयर लङ्समा चाहिँ प्रेसरको एयरको प्रेसर चाहिँ डिक्रिज गर्नको लागि चाहिँ हामीले ट्र्याकेस्टोमी चाहिँ गरिँदैन है त। A common type of necrosis that is caused by deprivation of blood supply is, कुन चाहिँ नेक्रोसिस हुन्छ होला ब्लड सप्लाई डिप्राइभेसन भयो भने? कोगुलेटिभ नेक्रोसिस हुन्छ कि caseous necrosis, enzymatic fat necrosis हुन्छ कि लिक्विफ्याक्टिक नेक्रोसिस हुन्छ, कुन चाहिँ हुन्छ?
म्याम ए को हुन्छ ब्लड भने भएर कोगुलेटिभ भनेको।
हाम्रो कोगुलेटिभ नेक्रोसिस हुन्छ है त। के अरे हाम्रो ब्लड सप्लाई डिप्राइभेसन भयो भने चाहिँ कोगुलेटिभ नेक्रोसिस हुन्छ है त। त्यो चाहिँ इसेमिया, अब ब्लड सप्लाई नै कम भएपछि त के हुन्छ, इसेमिया हुन्छ नि त। इसेमिया भएपछि चाहिँ नेक्रोसिस हुने भयो। अर्को अब क्यासियस नेक्रोसिस भनेको चाहिँ यो चाहिँ कति, यो पनि टिस्यु ड्यामेज नै हुने हो। यसमा पनि के हुन्छ त, यसमा चाहिँ टाइप अफ सेल डेथ नै हो। यसमा चाहिँ हाम्रो त्यो नेक्रोसिस भएको पार्ट चाहिँ एकदमै चिज लाइक स्ट्रक्चरमा चाहिँ देखिन्छ कि है। यो चाहिँ धेरै जसो चाहिँ टिबीमा हुन्छ है। टिबी भएको केसहरूमा चाहिँ हामीले क्यासियस नेक्रोसिस देख्न सकिन्छ। अर्को भनेको चाहिँ लिक्विफ्याक्टिभ नेक्रोसिस भनेर भनेको छ। यसमा चाहिँ डेथ सेल्सहरू पार्सियल्ली अथवा चाहिँ कम्प्लिटली चाहिँ के हुन्छ त विदिन आवर्समै नै डिजल्भ हुन्छ कि है, जसको कारणले गर्दाखेरि चाहिँ त्यो एकदमै स्टिकी अनि थिक लिक्विड एपियरेन्सहरू चाहिँ देखिन्छ। अर्को भनेको चाहिँ इन्जाइमेटिक फ्याट नेक्रोसिस भनेको छ। यसमा चाहिँ त्यो जुन इन्जाइम लाइपेज छ नि, त्यो लाइपेजले चाहिँ फ्याटी एसिड्सहरू चाहिँ रिलिज गर्छ। यो चाहिँ धेरै जसो चाहिँ के अरे यो एडिपोज टिस्युजहरूमा चाहिँ इन्जुरी भयो भने चाहिँ हुने गर्छ है त यो इन्जाइमेटिक फ्याट नेक्रोसिस चाहिँ। अर्को चाहिँ gangrene is most likely to develop in a large area of ischemic necrosis in the, कहाँनिर हुन्छ? हार्टमा, ब्रेनमा, पेन्क्रियाजमा, इन्टेस्टाइनमा। ग्याङ्ग्रिन फर्स्टमा चाहिँ ग्याङ्ग्रिन भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ डेथ अफ बडी टिस्यु हो, जुन चाहिँ त्यही ब्लड फ्लोको ल्याक भएको कारणले गर्दाखेरि हुन्छ र अथवा चाहिँ सिरियसली चाहिँ ब्याक्टेरियल इन्फेक्सन भएको बेलामा चाहिँ हुन्छ ग्याङ्ग्रिन चाहिँ डेभलप हुन्छ। यो चाहिँ लार्ज एरिया अफ इस्केमिक नेक्रोसिसमा चाहिँ कहाँनिर हुन्छ होला, कहाँनिर डेभलप हुन्छ होला? हार्टमा, पेनक्रियाज, ब्रेन र इन्टेस्टाइन। इन्टेस्टाइनमा हुन्छ है त। इन्फ्लामेसन भनेको के हो? Accumulation of water in the cells, invasion of tissues by pathogenic organism, margination of leukocytes along the vascular lining, local reaction of tissue to an injury. के हो? 160।
म्याम बीको हुन्छ।
हाम्रो इन्फ्लामेसन भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो जुन टिस्युजहरू चाहिँ इन्जुरीको कारणले गर्दाखेरि चाहिँ टिस्युजमा चाहिँ के हुन्छ त, लोकल्ली चाहिँ रियाक्सन भएर चाहिँ के गर्छ त, त्यहाँको एरिया चाहिँ इन्फ्लाम भएको हुन्छ नि त, त्यसलाई नै इन्फ्लामेसन भन्छ। स्वेलिङहरू भएको हुन्छ त्यसलाई इन्फ्लामेसन भनेर भनिन्छ। Which reaction occurs in an acute inflammatory response है। एक्युट इन्फ्लामेटरी रेस्पोन्समा चाहिँ के रियाक्सन देखिन्छ होला? Lymph flow disease producing oedema हुन्छ कि होइन, Fluid shifted to interstitial space producing edema, venous drainage decreases producing edema, अथवा चाहिँ arterioles in the area dilate producing active congestion। के हुन्छ होला इन्फ्लामेसन, एक्युट इन्फ्लामेटरी रेस्पोन्समा चाहिँ?
म्याम बीको हुन्छ।
बीको होइन है। हाम्रो चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि आर्टेरियोल्सहरू जुन एरियामा चाहिँ इन्जुरी भएको छ नि त्यहाँको आर्टेरियोल्सहरू चाहिँ डाइलेट हुन्छ। डाइलेट भएर चाहिँ के हुन्छ त त्यहाँको चाहिँ के अरे एक्टिभ कन्जेसनहरू चाहिँ हुन थाल्छ। यसमा चाहिँ भास्कुलर इन्फ्लामेटरी रेस्पोन्स हुने हो नि त। हाम्रो इन्फ्लामेसनको प्रोसेस कतिवटा छ त? तिनवटा, मेनली चाहिँ तिनवटा हुन्छ है। त्यसमा चाहिँ एउटा भास्कुलर इन्फ्लामेटरी रेस्पोन्स हुन्छ, रिपेयर र रिजेनेरेसन हुन्छ र रिमोडलिङ र म्याचुरेसन हुन्छ है। तिनवटा स्टेजमा चाहिँ हुने हो। एक्युट इन्फ्लामेटरी रेस्पोन्समा के हुन्छ त जहाँनिर चाहिँ इन्जुरी भएको एरिया छ त्यहाँनिरको आर्टेरियल्सहरू चाहिँ डाइलेट भएको हुन्छ क्या है। In an acute inflammatory reaction, the first cell to go at the site of injury are कुन सेल्सहरू जान्छ होला?
प्लाज्मा सेलमा जान्छ म्याम पहिला।
प्लाज्मा सेल्समा जान्छ। हाम्रो न्युट्रोफिल्सहरू, पोलिमर्फो न्युक्लियर न्युट्रोफिल्सहरू जान्छ है। अनि the thymus converts stem cell from the bone marrow to thymus ग्ल्यान्डले चाहिँ थाइमस प्रड्युस गर्छ नि, त्यसले चाहिँ स्टेम सेल्सलाई चाहिँ के अरे बोन म्यारोमा चाहिँ केलाई कन्भर्ट गर्ने, कुन चाहिँ लिम्फोसाइटले चाहिँ कन्भर्ट गर्छ होला?
टी लिम्फोसाइट हुन्छ एकमा।
टी लिम्फोसाइट्स हुन्छ है त। Important function of IgG, immunoglobulin जीको फङ्सन चाहिँ के हो? इम्पोर्टेन्ट फङ्सन चाहिँ defense against pyogenic infections, playing an important role in anaphylactic reaction, protection of mucosal surfaces, mediation of the tuberculin skin test है। के हुन्छ होला हाम्रो आइजिजी को फङ्सन? इम्युनोग्लोबुलिन जी, हाम्रो कति टाइप्सको इम्युनोग्लोबुलिन हुन्छ? तपाईँहरूले त यो उसमा पनि पढ्नु भयो होला माइक्रोबायोलोजीतिर। इम्युनोग्लोबुलिन है, हाम्रो चाहिँ कतिवटा इम्युनोग्लोबुलिन हुन्छ भन्दाखेरि 5वटा इम्युनोग्लोबुलिन हुन्छ है। आइजिएम, आइजिजी, आइजिए, आइजिडी र आइजिई हुन्छ। यिनीहरूको सबै के हो त एन्टिबोडी प्रड्युस गर्ने चाहिँ यिनीहरूको फङ्सन चाहिँ हुन्छ है। आइजिजी भनेको चाहिँ हाम्रो ब्लड प्लाज्मामा चाहिँ एकदमै धेरै पाइने इम्युनोग्लोबुलिन भनेको चाहिँ आइजिजी हो। यो चाहिँ 75 to 80% चाहिँ पाउँछ है हाम्रो उसमा चाहिँ ब्लड प्लाज्मामा चाहिँ। यसको लाइफ स्पान भनेको चाहिँ 23 डेजसम्म चाहिँ हुन्छ। यसलाई चाहिँ हामीले त्यो तपाईँले त्यो प्लासेन्टा ब्यारियरलाई पनि क्रस गर्ने चाहिँ आइजिजीले चाहिँ प्लासेन्टा ब्यारियर पनि क्रस गर्छ है। यसले चाहिँ प्लासेन्टा ब्यारियर चाहिँ क्रस गरेर चाहिँ हाम्रो ग्रोइङ डेभलपिङ फिटसलाई चाहिँ के गर्छ, इम्युनिटी प्रोभाइड गर्ने काम चाहिँ आइजिजीले गरेको हुन्छ है त। अनि यसको इम्पोर्टेन्ट फङ्सन के होला त अब त्यसो भए आइजिजीको? मैले भने नि अघि डिफेन्स एगेन्स्ट पायोजेनिक इन्फेक्सन है। यसको मेन फङ्सन, आइजिजीको मेन फङ्सन भनेको चाहिँ पायोजेनिक इन्फेक्सन्सको विरुद्ध चाहिँ काम गर्ने काम चाहिँ केले गरेको हुन्छ त आइजिजीले गरेको हुन्छ है। अब अर्को आइजिएम भनेको चाहिँ के हो त, त्यो चाहिँ फर्स्ट एन्टिबडी हो जसले चाहिँ नयाँ ब्याक्टेरिया, हाम्रो बडीमा चाहिँ कुनै नयाँ ब्याक्टेरिया इन्टर गर्यो भने चाहिँ फर्स्ट एन्टिबडी प्रड्युस हुने भनेको चाहिँ आइजिएम हो है, जुन चाहिँ 5 to 10% चाहिँ हुन्छ। यसलाई चाहिँ हामीले नेचुरल एन्टिबडी पनि भनेर भन्न सकिन्छ आइजिएमलाई चाहिँ है। अर्को आइजिई चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ कति बेला प्रड्युस हुन्छ, जब चाहिँ हाम्रो बडीमा चाहिँ कुनै होइन फरेन हार्मफुल सब्सटान्सेसहरू जस्तो पोलेन होइन डस्ट पार्टिकल्सहरू इन्टर गर्यो भने चाहिँ हाइपर सेन्सिटिभिटीको रूपमा चाहिँ आइजिई चाहिँ प्रड्युस हुन्छ है त। बुझिरहेको छ? इम्पोर्टेन्ट आइजिएम इम्पोर्टेन्ट छ, आइजिजी र आइजिई है। Which can cause edema? Edema चाहिँ कसले गराउँछ होला? डिहाइड्रेसनले गर्दाखेरि हुन्छ कि होइन, Arterial obstruction in a tissue भयो भने हुन्छ कि, marked decrease in serum protein अथवा चाहिँ increase phagocytosis in lymph nodes है। तपाईँहरूको चाहिँ इडिमा चाहिँ के को कारणले गर्दाखेरि हुन्छ होला?
म्याम, सीको हुन्छ।
बी।
सीको हुन्छ है। हाम्रो चाहिँ सेरम प्रोटिनको लेभल चाहिँ डिक्रिज भयो भने चाहिँ के हुन्छ त इडिमा अकर हुन्छ। कसरी हुन्छ त भन्दाखेरि जब चाहिँ प्रोटिन हाम्रो लेभल के हाम्रो प्रोटिन चाहिँ ब्लडमा चाहिँ कम हुन्छ, लो हुन्छ, त्यति बेला चाहिँ के हुन्छ त वाटरले चाहिँ ब्लड भेसल्सहरू लिभ गरेर चाहिँ कहाँ जान्छ त टिस्युजहरूमा चाहिँ इन्टर हुन थाल्छ के। त्यसरी चाहिँ के भयो त हाम्रो त टिस्युजमा वाटर कलेक्ट भयो भने त इडिमा फर्मेसन हुने भयो नि त। यसरी चाहिँ इडिमा हुन्छ है त। All of the following are edematous condition. Which edematous condition is potentially serious है? सबै चाहिँ इडिमेटस कन्डिसन हो, तर कुन चाहिँ इडिमेटस कन्डिसन चाहिँ एकदमै सिरियस हुन सक्छ? प्लुरल
सेरिब्रल इडिमा हुन्छ।
सेरेब्रल इडिमा हुन्छ। सेरेब्रल इडिमा चाहिँ के हो त हाम्रो ब्रेनमा चाहिँ फ्लुइड डेभलप भएर बसिदिन्छ, जसको कारणले गर्दाखेरि के हुन्छ त विदिन the skull चाहिँ प्रेसर चाहिँ इन्क्रिज भइदिन्छ है त। त्यसले चाहिँ इन्ट्राक्रेनियल प्रेसर इन्क्रिज हुन्छ, त्यसको कारणले गर्दाखेरि चाहिँ एकदमै सिरियस फिचर्सहरू चाहिँ देखिन थाल्छ। Simmonds disease is caused by the hyposecretion of pituitary hormone, hypersecretion of pituitary hormone, hyposecretion of adrenal hormone र hypersecretion of adrenal hormone. Simmonds disease
Ma'am, A को हुन्छ, hyposecretion of pituitary gland A hormone.
Hormone है, पिट्युटरी हर्मोनको चाहिँ हाइपोसेक्रेसन भयो भने चाहिँ सिमोन्स डिजिज हुन्छ है त। हाइपोसेक्रेसन अफ एड्रिनल हर्मोन भयो भने चाहिँ के हुन्छ?
High Cushing syndrome.
Adrenal gland Addison's disease है। हाइपोसेक्रेसन भयो भने चाहिँ एडिसन्स डिजिज, हाइपरसेक्रेसन भयो भने चाहिँ कुसिङ सिन्ड्रोम है त।
हजुर, हस् ma'am, hyper Cushing.
All of the following need to be intubated because there may be the problem of self respiration except है। सबैमा चाहिँ अब कुन कुन चाहिँ बाहेक सबै कन्डिसनमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त इन्टुबेसन गर्न पर्छ भनेर भनेको चाहिँ कुन चाहिँ कन्डिसनमा चाहिँ इन्टुबेसन गर्न पर्दैन होला सेल्फ रेस्पिरेसनको प्रब्लम नभएर?
एड्सको म्याम।
एड्स है। हाम्रो चाहिँ के हो त एड्समा चाहिँ के हुँदैन त सेल्फ रेस्पिरेसन प्रब्लम्सहरू चाहिँ एकदम कम देखा पर्न सक्छ इन कम्पेरिजन टु अदर्स है। जस्तै अब जीबी सिन्ड्रोम है, जीबी सिन्ड्रोममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो ओन इम्युन सिस्टमले चाहिँ के गर्छ त हाम्रो बडीको नर्भ्सहरूलाई चाहिँ ड्यामेज गर्छ के, हार्म गर्छ है। त्यसको कारणले गर्दाखेरि मसल विकनेसहरू, प्यारालाइसिस हुनसक्छ। सिमिलरली अर्को प्लुरल इफ्युजनमा के हुन्छ त हाम्रो प्लुरल स्पेसमा चाहिँ के हुन्छ फ्लुइडहरू चाहिँ कलेक्ट गरिदिन्छ, जसको कलेक्ट भएर बसिदिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त लङ्स र चेस्ट क्याभिटीहरूमा चाहिँ एकदमै धेरै प्रेसराइज हुन्छ क्या है। त्यसको कारणले गर्दाखेरि difficulty in breathing, shortness of breathing हुनसक्छ। अब सिभियर हेड इन्जुरीमा त हुने नै भयो। अनि त्यसपछि माइस्थेनिक ग्राभिस भनेको चाहिँ बुझ्नुहुन्छ होला है। माइस्थेनिक ग्राभिसमा कसरी हुन्छ होला? यसमा पनि के हुन्छ त विकनेसहरू अनि ऱ्यापिड फ्याटिग अफ हाम्रो चाहिँ मसल्सहरूमा चाहिँ के हुन्छ कि जुन चाहिँ हाम्रो भोलुन्टरी कन्ट्रोलमा अन्डरमा भएको मसल्सहरू हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ त विकनेस हुने होइन, ऱ्यापिड फ्याटिगहरू आउने, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो नर्भ्स र मसल्सको बिचमा चाहिँ के हुन्छ त कम्युनिकेसन ग्याप हुन्छ कि, त्यसको कारणले गर्दाखेरि पनि के हुनसक्छ त रेस्पिरेसनमा चाहिँ प्रब्लम्सहरू आउन सक्छ भनेर चाहिँ भनेको छ है त। All are the accessories of ventilatory except है, सबै चाहिँ भेन्टिलेटरको पार्ट हो, कुन चाहिँ होइन? Circuit, paddle, humidifier, angle piece connector.
Paddle हुन्छ म्याम।
प्याडल है, प्याडल चाहिँ के होइन त भेन्टिलेटरको एक्सेसरिज होइन है। All cases need admission to intensive care unit है। आइसियुमा चाहिँ कुन चाहिँ केसलाई चाहिँ एडमिसन गर्नु पर्दैन होला? Who needs ventilatory support होइन, who needs आयोनोट्रपको support, who needs close monitoring, who doesn't have any money and relative. कुन चाहिँ पेसेन्टलाई चाहिँ आइसियुमा चाहिँ एडमिसन गर्नु पर्दैन होला?
म्याम, डीको हुन्छ, who doesn't have money and relatives.
अरू सबै के हो त आइसियु एडमिसनको क्राइटेरिया होइन, इन्डिकेसनमा पर्छ एक्सेप्ट डी है त। When the patient's heartbeat, circulation of blood supply stop, suddenly stop, it is के हो है? कुन चाहिँ कन्डिसनलाई चाहिँ भन्छौँ? Cardiac failure, cardiac arrest, heart block, heart attack.
Ma'am, cardiac arrest हो।
Cardiac arrest हो। What is the priority when working with a group of middle aged adult clients है? हाम्रो चाहिँ अब मिडल एजको एडल्ट क्लाइन्ट्सहरूमा चाहिँ कुन चाहिँ एक्टिभिटिजलाई चाहिँ हामीले के भन्छ प्रायोरिटीमा राख्नुपर्छ होला? Cessation of smoking, prevention of infection, abstinence from alcohol, decreasing high density lipoprotein level.
Ma'am, एको हुन्छ, cessation of smoking.
Cessation of smoking है त। Which factor does the nurse consider most likely contributes to the increased incidence of hip fracture in older adult है? Older adultमा चाहिँ hip fracture चाहिँ कुन चाहिँ कारणले गर्दाखेरि हुन्छ? Carelessness, fragility of bone, sedentary exercise अनि rheumatoid disease.
Ma'am, बीको हुन्छ, fragility of bone.
Fragility of bone है। A 78 years old client who has hypertension is beginning treatment with Lasix है। Considering the client's age, what should the nurse teach the client to do है? हाम्रो चाहिँ पेसेन्ट हाइपरटेन्सनको पेसेन्ट हुनुहुन्छ, उहाँलाई चाहिँ ल्यासिक्स चाहिँ बिगिनिङ गरिराखेको के अरे ट्रिटमेन्टको लागि ल्यासिक्स चाहिँ दिइराखेको छ भने पेसेन्टको एज अनुसार चाहिँ तपाईँले चाहिँ एज अ नर्स के टिचिङ दिनुहुन्छ होला है? पेसेन्टलाई चाहिँ अब बेड टाइममा चाहिँ फ्लुइड लिमिट गर्न लगाउने कि पोजिसन चाहिँ स्लोली चेन्ज गर्न लगाउने कि take the medication between meals होइन, assess the skin for a breakdown daily रे। के चाहिँ गर्न लगाउनु?
Ma'am, change position slowly.
हाम्रो चाहिँ के हुन्छ त पोजिसनले चाहिँ के गर्छ त हाम्रो न्याट्रियुरेसिसलाई चाहिँ एफेक्ट गर्ने काम गरेको हुन्छ कि, त्यही भएर चाहिँ हामीले चाहिँ स्लोली चाहिँ के हुन्छ पोजिसन चेन्ज गर्ने है त।
हाइपोटेन्सन भने नि त म्याम, त्यही भएर।
के भन्नुभयो?
यो सेकेन्ड हजुर।
हाइपरटेन्सन हो त्यो त भयो। त्यो ल्यासिक्समा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको न्याट्रियुरेसिस त्यो पोजिसन चेन्ज गर्दाखेरि न्याट्रियुरेसिसलाई चाहिँ एफेक्ट गरेको हुन्छ कि। न्याट्रियुरेसिस भनेको चाहिँ तपाईँको process of sodium excretion in the urine through the action of the kidney हो कि न्याट्रियुरेसिस भनेको, त्यसलाई एफेक्ट गर्ने भएको भएर चाहिँ पोजिसन चाहिँ पनि हामीले चेन्ज गर्नुपर्छ भनेर चाहिँ भनेको है। A client is prescribed prolonged bed rest after surgery है। हाम्रो चाहिँ आफ्टर सर्जरी चाहिँ पेसेन्टलाई चाहिँ प्रोलङ बेड रेस्टमा राख्ने भनेको छ। Which complication does the nurse expect to prevent by teaching this client to avoid pressure on the popliteal space है? पेसेन्टलाई चाहिँ पप्लिटियल स्पेसमा चाहिँ प्रेसर अभोइड गर्ने भनेर चाहिँ हामीले क्लाइन्टलाई चाहिँ टिचिङ दिइराखेको छौँ भने त्यो के प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले त्यस्तो टिचिङ दिएको होला? सेरेब्रल इम्बोलिजम प्रिभेन्ट गर्नको लागि हो कि पल्मोनरी इम्बोलिजम हो कि होइन, dry gangrene of limb prevent गर्न हो कि कोरोनरी भेसल अक्लुजनलाई प्रिभेन्ट गर्न, के गर्नको लागि चाहिँ हामीले पप्लिटियल स्पेसमा चाहिँ प्रेसर अभोइड गर्न लगाउने, किन होला? कुन चाहिँ कम्प्लिकेसनलाई प्रिभेन्ट गर्नको लागि हामीले पप्लिटियल स्पेसमा चाहिँ प्रेसर अभोइड गर्ने, कुन चाहिँ कम्प्लिकेसन नहोस् भन्ने?
Pulmonary embolism.
Pulmonary embolism है। हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि जुन हाम्रो पप्लिटियल स्पेस छ नि, त्यो पप्लिटियल फोसा चाहिँ हाम्रो के त यो नी जोइन्टको बिहाइन्ड चाहिँ हुन्छ होइन। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि पप्लिटियल भेनमा चाहिँ भेन, त्यहाँ पप्लिटियल भेन चाहिँ लाइ गरेको हुन्छ नि त, त्यहाँ हुन्छ नि त। त्यसमा चाहिँ के हुन्छ त प्रेसर अप्लाई भयो भने त क्लटहरू फर्मेसन हुने भयो नि त। त्यसको कारणले गर्दाखेरि चाहिँ पल्मोनरी इम्बोलिजम्सहरू हुनसक्छ। त्यही भएर के गर्ने त हामीले त्यहाँ चाहिँ प्रेसर चाहिँ अभोइड गर्ने है त। 183 को क्वेसनमा चाहिँ a nurse inspect the 2-day old intravenous site and identifies erythematic warmth and mild edema है त।
The client reports tenderness when the area is palpated. What should the nurse do first है? तपाईँको चाहिँ आइभी लाइन ओपन गरेको छ, त्यहाँनिर चाहिँ पेसेन्टको चाहिँ के छ त, इरिदमाहरू फर्मेसन भएको छ, माइल्ड इडिमा फर्मेसन भएको छ होइन। अनि पाल्पेसन गर्दाखेरि पेसेन्टले चाहिँ टेन्डरनेस कम्प्लेन गर्नुहुन्छ भने एज अ नर्स तपाईँले के गर्नुहुन्छ फर्स्टमा? इरिगेट the IV tubing होइन, आइभी ट्युबिङ इरिगेट गर्नुहुन्छ कि इन्फ्युजनलाई डिस्कन्टिन्यू गर्नुहुन्छ कि इन्फ्युजनको रेटलाई स्लो गर्नुहुन्छ कि हामीले चाहिँ एनाल्जेसिक प्रिस्क्रिप्सन गर्नुहुन्छ, के गर्नुहुन्छ?
म्याम, डिस्कन्टिन्यू गर्ने इन्फ्युजनलाई।
इन्फ्युजनलाई के गर्नु त, डिस्कन्टिन्यू गर्ने है त। A client who had surgery 24 hours ago reports pain in the calf है। काफ मसल्समा चाहिँ पेसेन्टले चाहिँ के गर्नुहुन्छ त, पेन रिपोर्ट गर्नुहुन्छ होइन। एसेसमेन्टमा तपाईँले एसेसमेन्ट गर्दाखेरि चाहिँ रेडनेस र स्वेलिङ देख्नुहुन्छ है त। अनि त्यसपछि what should the nurse do, तपाईँले के गर्नुहुन्छ त्यति बेलामा? कि both legs dependent, notify the health care provider, apply a warm soak to the left calf होइन। अनि त्यसपछि आएर एडमिनिस्टर the prescribed analgesic, के गर्नुहुन्छ तपाईँले?
Ma'am, notify the health care provider.
Health care प्रोभाइडरलाई के गर्ने त, हामीले नोटिफाई गर्ने है त। 185मा चाहिँ for which common complication of myocardial infarction should the nurse monitor the clients in coronary care unit है। तपाईँले कोरोनरी सिसियुमा चाहिँ मायोकार्डियल इन्फार्क्सनको पेसेन्ट हुनुहुन्छ, उहाँको कुन चाहिँ कम्प्लिकेसनको लागि चाहिँ हामीले मोनिटर गर्नुपर्ने हुन्छ होला? Dysarrhythmia, anaphylactic shock, hypokalemia, cardiac enlargement.
Ma'am, dysarrhythmia हुन्छ।
डिसअरिथमियाको लागि चाहिँ के गर्ने त, हामीले मोनिटर गर्नुपर्छ है त। What clinical indicator is the nurse most likely to identify when completing a history and physical assessment of a client with complete heart block है? हाम्रो चाहिँ के को हुन्छ त भन्दा what clinical indicator है, हामीले चाहिँ कुन चाहिँ क्लिनिकल इन्डिकेटरको लागि चाहिँ एज अ नर्स चाहिँ हामीले के गर्नुहुन्छ, आइडेन्टिफाई गर्नुपर्छ होला आफ्टर फिजिकल एक्जामिनेसन र हिस्ट्री टेकिङ है। फिजिकल एसेसमेन्ट भनेको चाहिँ हजुर कुन चाहिँ क्लिनिकल इन्डिकेटरलाई मोस्ट लाइकली टु आइडेन्टिफाई गर्नुपर्छ?
सिन्कोप हुन्छ म्याम।
सिन्कोप भनेको त के हो त, हाम्रो फेन्टिङ अथवा पासिङ आउट हो नि त,
पेन्टिङ। हजुर।
त्यसलाई चाहिँ हामीले मोनिटर गर्नुपर्छ है त। हेमिप्यारेसिस भनेको के होला?
हेमी भनेको हाफ प्यारालाइसिस हुने।
प्यारालाइसिस भन्दा पनि विकनेसहरू हुने हो क्या है। हेमिप्यारेसिस भनेको विकनेसहरू हुने हो, जसको कारणले गर्दाखेरि उहाँले चाहिँ एक्टिभिटिजहरू चाहिँ गर्न सक्
मसल विकनेस। हजुर।
विकनेस चाहिँ हुने हो कि है हेमिप्यारेसिसमा। अनि 187मा चाहिँ a nurse in the emergency department is assigned to care for four client है with serious health problem. Which health problem should the nurse identify as a priority है? इमर्जेन्सीमा चाहिँ चारवटा पेसेन्ट हुनुहुन्छ होइन, चारैवटा पेसेन्टलाई चाहिँ एसेसमेन्ट गरेर चाहिँ कुन चाहिँ हेल्थ कन्डिसन होइन भएको पेसेन्टलाई चाहिँ प्रायोरिटी गर्नुपर्छ होला? Head injury, fracture femur, ventricular fibrillation, penetrating abdomen wound.
Ma'am, सीको हुन्छ भेन्ट्रिकुलर फिब्रिलेसन।
हामीले चाहिँ भेन्ट्रिकुलर फिब्रिलेसनलाई चाहिँ के गर्ने त, प्रायोरिटीमा राख्नुपर्छ होइन। यसमा चाहिँ के भएको हुन्छ त भन्दाखेरि भेन्ट्रिकुलर फिब्रिलेसनमा चाहिँ हार्ट रिदम चाहिँ इरेगुलर भएको हुन्छ कि, जसमा चाहिँ हाम्रो हार्टको लोवर च्याम्बर्सहरू चाहिँ एकदमै ऱ्यापिडली कन्ट्र्याक्ट हुन्छ होइन, अनकोअर्डिनेटेड म्यानरमा, जसको कारणले गर्दाखेरि हार्टले चाहिँ हाम्रो rest of the body parts होइन, भाइटल अर्ग्यान्सहरूलाई चाहिँ के गर्न सक्दैन त, ब्लड पम्प गर्न सक्दैन, पुर्याउन सक्दैन। त्यसको कारणले गर्दाखेरि चाहिँ इमिडिएटली हामीले भेन्ट्रिकुलर फिब्रिलेसनको चाहिँ म्यानेजमेन्ट भनेको चाहिँ हामीले डिफिब्रिलेसन चाहिँ गर्नुपर्ने हुन्छ क्या है। त्यही भएर चाहिँ भेन्ट्रिकुलर फिब्रिलेसन भनेको चाहिँ प्रायोरिटीमा राख्नुपर्छ। What is the most important information the nurse and the rapid response team must keep in mind when caring for a client who had an cardiac arrest है? कार्डियाक अरेस्ट भएको पेसेन्टलाई चाहिँ हामीले चाहिँ फर्स्टमा गर्नुपर्ने कुरा चाहिँ के हो है? ऱ्यापिड रेस्पोन्स टिमले अथवा चाहिँ नर्सले चाहिँ के चाहिँ गर्नुपर्छ होला?
क्लाइन्टको एज हेर्ने कि होइन, क्लाइन्ट चाहिँ एनोक्सिक भएको कति टाइम भयो भनेर सोध्ने कि, हार्ट रेट हेर्ने कि होइन, एरेस्ट भएको अगाडि चाहिँ पेसेन्टको हार्ट रेट कति थियो त्यो मोनिटर गर्ने कि होइन, इमर्जेन्सी मेडिकेसन चाहिँ एभाइलेबल के छ भनेर हेर्ने, के गर्ने होला?
म्याम, बीको हुन्छ, how long the client was anoxic.
है, हाम्रो चाहिँ पेसेन्टको चाहिँ कति टाइमसम्म एनोक्सिक हुनुभएको थियो त्यो चाहिँ हामीले फर्स्ट रेस्पोन्स भनेको चाहिँ त्यो चाहिँ गर्नुपर्छ है त। A client is found unconscious and unresponsive. What should the nurse do first है? पेसेन्ट चाहिँ हामीले अनकन्सियस र अनरेस्पोन्सिभ पायौँ होइन, फर्स्ट रेस्पोन्स चाहिँ हाम्रो नर्सको चाहिँ फर्स्ट रेस्पोन्स चाहिँ के हुनुपर्छ होला? कोड इनिसिएट गर्ने कि, रेडियल पल्स चेक गर्ने कि, लोवर स्टर्नमलाई चाहिँ कम्प्रेस गर्ने कि, फुल लङ इन्फ्लेसन गर्ने?
Ma'am, initiate the code गर्ने हो, एको हुन्छ।
हामीले चाहिँ के गर्ने त, कोडलाई चाहिँ इनिसिएट गर्ने, त्यसपछि के हुन्छ त, त्यसपछि बल्ल फर्दर म्यानेजमेन्ट गर्ने है त। A nurse is advising a client about the risk associated with falling to seek treatment for acute pharyngitis है त, caused by beta hemolytic streptococcus. For what health problem the client is at risk है? अब एउटा पेसेन्ट हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के भएको छ त, एक्युट फेरेन्जाइटिस भएको छ होइन, बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको कारणले गर्दाखेरि त्यो क्लाइन्टलाई चाहिँ के हुनसक्छ होला फर्दर? आस्मा हुन्छ कि, एनिमिया हुन्छ कि, इन्डोकार्डाइटिस हुन्छ कि, रेज सिन्ड्रोम, के चाहिँ हुनसक्छ होला?
म्याम, इन्डोकार्डाइटिस हुन्छ।
हाम्रो चाहिँ के छ त, इन्डोकार्डाइटिस भनेको चाहिँ के हुन्छ, हाम्रो एक्युट फेरिन्जाइटिस भएको कन्डिसनमा चाहिँ स्ट्रेप्टोकोकाई अथवा चाहिँ स्टेफाइलोकोकाई ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि चाहिँ भएको छ भने पेसेन्ट चाहिँ इन्डोकार्डाइटिसको चाहिँ हुनसक्छ, पेसेन्टमा चाहिँ रिस्कमा चाहिँ पर्नुहुन्छ है त। रेज सिन्ड्रोम भनेको सुन्नुभएको छ? यो चाहिँ एकदमै रियर, तर रियर कन्डिसन हो है, अनि एकदमै सिरियस कन्डिसन हो, जसमा चाहिँ के हुन्छ त, लिभर ब्रेनहरू चाहिँ भाइरल इन्फेक्सन पछि चाहिँ स्वेलिङ भएको हुन्छ क्या है। धेरै जसो चाहिँ यो भाइरल इन्फेक्सन जस्तै फ्लू अनि चिकन पक्स इन्फेक्सन भएको पेसेन्टहरूमा चाहिँ रेज सिन्ड्रोमहरू चाहिँ देख्न सक्छ। A client with upper GI bleeding develops mild anemia. What should the nurse expect to be prescribed for the client? होइन, अप्पर GI bleeding भएको पेसेन्टमा चाहिँ एनिमिया भएको छ भने हामीले चाहिँ के चाहिँ प्रिस्क्राइब गर्ने होला? इपोजेन दिने हो कि, आइरन साल्ट दिने हो कि, डेक्स्ट्रान दिने हो कि, भिटामिन B12 दिने हो?
म्याम, आइरन दिने हो एनिमिया भएको।
आइरन साल्ट दिने है। हाम्रो चाहिँ के हुन्छ त, अप्पर GI ब्लिडिङमा चाहिँ एकदमै हेभी ब्लिडिङहरू भएको छ भने त आइरन डेफिसियन्सी एनिमिया हुनसक्छ नि त। त्यही भएर चाहिँ के गर्ने त, त्यसलाई ओभरकम गर्नको लागि आइरन साल्ट्सहरू चाहिँ दिन सकिन्छ। During a blood transfusion, a client develops chills and a headache. What is the priority nursing action? है, ब्लड ट्रान्सफ्युजनको टाइममा चाहिँ पेसेन्टमा चाहिँ चिल्स भयो, हेडेक भयो भने चाहिँ हामीले चाहिँ नर्सिङ एक्सनमा चाहिँ प्रायोरिटी नर्सिङ एक्सन चाहिँ के गर्नुपर्छ होला? क्लाइन्टलाई कभर गर्ने,
Stop the transfusion at once.
हामीले चाहिँ के गर्ने त, इन्फ्युजनलाई चाहिँ स्टप गर्ने है त। A client is diagnosed with Hodgkin disease. Which lymph nodes does the nurse expect to be affected first है? हड्किन डिजिज भएको छ है पेसेन्टमा चाहिँ, यो चाहिँ अ टाइप अफ क्यान्सर हो जुन चाहिँ लिम्फेटिक सिस्टमलाई चाहिँ एफेक्ट गरेको हुन्छ है त। त्यो हड्किन डिजिज भएको छ पेसेन्टमा, कुन चाहिँ लिम्फ नोडलाई चाहिँ फर्स्टमा चाहिँ एफेक्ट गर्छ होला?
Ma'am, cervical.
Cervical effect हुन्छ है फर्स्टमा। When there is client with ruptured spleen having pale color and rapid pulse, the nurse should conclude about the client condition as के हुन्छ? हाइपरभेन्टिलेटिङ हुन्छ कि, गोइङ इन्टु सक हो कि, एक्सपिरियन्सिङ एन्जाइटी हो कि, डेभलपिङ एन इन्फेक्सन, के हुन्छ होला?
Ma'am, going to shock हुन्छ किनभने ऱ्यापिड पल्स।
पल्स ऱ्यापिड भएको छ अनि स्प्लिन रप्चर भएर चाहिँ एकदमै पेल भएको छ होइन, पेसेन्ट चाहिँ पेल हुनु भएको छ भने चाहिँ के हुन्छ त, पेसेन्ट अब सकमा जाँदै हुनुहुन्छ है भनेर चाहिँ हामीले थाहा पाउन सकिन्छ है त।
A nurse repositions a client who is diagnostic with emphysema है। इम्फाइसेमा भएको पेसेन्ट हुनुहुन्छ भने उहाँलाई चाहिँ ब्रिदिङलाई फेसिलिटेट गर्नको लागि चाहिँ कुन चाहिँ पोजिसनमा चाहिँ राख्नुपर्छ होला to facilitate maximum air exchange?
Ma'am orthopneic.
Orthopneic हो, अर्थोपनिक पोजिसनमा राख्ने हो। यो भनेको चाहिँ के हो त? ट्राइपोड पोजिसन हो है। तपाईँले अर्थोपनिक पोजिसन देख्नु भएको छ?
छैन म्याम।
छैन है। अर्थोपनिक पोजिसन भनेको चाहिँ ट्राइपोड पोजिसन हो। यो चाहिँ सिओपिडी भएको पेसेन्टहरूले पनि के अरे ब्रिदिङलाई चाहिँ फेसिलिटेट गर्नको लागि त्यो पोजिसनमा चाहिँ बस्नुहुन्छ कि। जस्तै देख्नु भएको छ, देख्नु त देख्नु भएको छ होला तपाईँहरूले, ठ्याक्क हात अगाडि राखेर सिरानीहरू के सिरानी राखेर अथवा चाहिँ टेबलहरू राखेर अगाडि बसेर चाहिँ लिन गर्नुहुन्छ नि अगाडि, हो त्यो पोजिसनलाई चाहिँ हामीले ट्राइपोड पोजिसन अथवा चाहिँ अर्थोपनिक पोजिसन भनेर चाहिँ भन्छौँ है त।
त्यो हात अगाडि राख्ने हो।
What nursing action will most help a client obtain maximum benefit after postural drainage है? Administer PRN oxygen, encourage coughing reflex, place the client in sitting position, encourage the client for a half hour. के गर्ने हो?
म्याम बीको हुन्छ।
पेसेन्टलाई चाहिँ के गर्ने त? कफिङ रिफ्लेक्सको लागि इन्करेज गर्ने त। A client had just had a thoracentesis. For which response is it most important for the nurse to observe the client है? थोरासिन्टेसिस गरेको छ होइन पेसेन्टको, अनि हामीले चाहिँ के कुन चाहिँ रेस्पोन्सलाई चाहिँ फर्स्ट प्रायोरिटी गर्नुपर्छ होला, अब्जर्भ गर्नुपर्छ होला क्लाइन्ट?
म्याम यसमा एक्सपेक्टोरेसन अफ ब्लड हुन्छ।
एक्सपेक्टोरेसन अफ ब्लड भएको छ कि छैन भनेर चाहिँ हामीले के गर्ने त? अब्जर्भ गर्ने त पेसेन्टलाई। A client is to have gastric gavage होइन, ग्यास्ट्रिक ग्याभेज गर्दै हुनुहुन्छ भने पोजिसनलाई के अरे पेसेन्टलाई चाहिँ कुन चाहिँ पोजिसनमा चाहिँ राख्नुपर्छ होला नाजो ग्यास्ट्रिक ट्युब इन्सर्ट गर्दाखेरि चाहिँ? Supine, high Fowler's, mid Fowler, Trendelenburg.
High Fowler.
High Fowler पोजिसनमा राख्ने है त। A high cleansing enema is ordered for a client होइन, हाम्रो चाहिँ हाई क्लिन्जिङ इनिमा दिँदैछौँ भने पेसेन्टलाई त्यो चाहिँ कति हाइटको म्याक्सिमम चाहिँ कति हाइटसम्म चाहिँ राख्नुपर्छ होला कन्टेनर?
म्याम 45 थियो होइन, म अर्को बुकमा हेरेको एन्सर त 45 पनि छैन, 37।
45 दिन्छ कुनै ठाउँमा चाहिँ 37 सेन्टिमिटर है। मेनली चाहिँ 12 to 15 inches भनेर भन्दो रहेछ होइन।
हजुर।
त्यही भएर यसको आन्सर चाहिँ कति हुन्छ त? 37 सेन्टिमिटर अथवा चाहिँ 15 इन्चेस भनेर चाहिँ छ है त। During administration of an enema होइन, एनिमा दिँदै हुनुहुन्छ पेसेन्टले चाहिँ इन्टेस्टाइनल क्राम्प रिपोर्ट गर्नुहुन्छ भने तपाईँले चाहिँ के गर्नुहुन्छ? प्रोसिजरलाई डिस्कन्टिन्यू गर्नुहुन्छ कि होइन, फ्लुइडलाई चाहिँ स्लोवर रेटमा दिनुहुन्छ कि, हाइटको के अरे कन्टेनरको हाइटलाई चाहिँ कम गर्नुहुन्छ कि होइन, फ्लुइडलाई स्टप गरेर फेरि पछि कन्टिन्यू गर्नुहुन्छ?
म्याम डीको हुन्छ, stop the fluid until the cramp subside.
Subside होइन, सबसाइड हामीले चाहिँ जबसम्म चाहिँ क्राम्प सबसाइड हुँदैन तबसम्म चाहिँ के गर्ने त? त्यो फ्लुइडलाई चाहिँ स्टप गरेर पछि फेरि कन्टिन्यू गर्ने है त। When an intestinal obstruction is suspected, a client has a nasogastric tube inserted होइन and attached to suction, NG free drain मा राखेको छ। For what response should the nurse critically assess this client होइन, के को लागि चाहिँ हेर्ने? Edema, belching, fluid deficit, excessive salivation, के को लागि चाहिँ हेर्नुपर्छ होला? सक्सन हाम्रो चाहिँ एनजी ट्युब चाहिँ इन्सर्ट भएको छ र त्यो एनजी ट्युब चाहिँ के छ सक्सनसँग चाहिँ एट्याच भएको छ भने चाहिँ के एज अ नर्स चाहिँ तपाईँले कुन रेस्पोन्सको लागि चाहिँ क्रिटिकल्ली एसेस गर्नुपर्छ होला क्लाइन्ट? हामीले चाहिँ फ्लुइड डेफिसिटको लागि चाहिँ के गर्ने त हेर्नुपर्छ है पेसेन्टलाई, किनभने त्यो त हाम्रो सक्सनिङ भइरहेको छ नि त। बिफोर अ कोलिसिस्टेक्टोमी होइन, Vitamin K is prescribed. Which element formed in the presence of vitamin K should the nurse determine in the purpose of administering this medication है? हाम्रो चाहिँ कोलिसिस्टेक्टोमी गर्नुभन्दा अगाडि चाहिँ भिटामिन के दिन्छ होइन, त्यो चाहिँ कुन चाहिँ एलिमेन्टको लागि चाहिँ दिएको होला हामीले?
प्रोथ्रोम्बिन।
प्रोथ्रोम्बिनको लागि चाहिँ दिएको हुन्छ है त। थाइमिन, भिटामिन B1 अथवा and niacin vitamin B3 are prescribed for a client with alcoholism है। हाम्रो चाहिँ भिटामिन B1 र B3 चाहिँ प्रिस्क्राइब गरेको छ अल्कोहोलिजम भएको पेसेन्टमा चाहिँ। Which body function maintained by this vitamin should the nurse include in a teaching plan? त्यो चाहिँ किन दिएको होला भनेर चाहिँ हामीले टिचिङ प्लानमा चाहिँ इन्क्लुड गर्नुपर्छ।
Neuronal activity.
न्युरोनल एक्टिभिटीको लागि चाहिँ हामीले दिएको हुन्छ है त थाइमिन भिटामिन्सहरू चाहिँ अल्कोहोलिजमको केसमा। A client in a debilitated state is admitted for palliative treatment of cancer of the liver है। Which objective information collected by the nurse is most helpful for future monitoring of the client condition है? हाम्रो चाहिँ के गरेछ त प्यालेटिभ ट्रिटमेन्ट अफ क्यान्सरको लागि चाहिँ पेसेन्टलाई चाहिँ के गर्छ एडमिट गरिएको छ होइन। अनि which objective information collected by the nurse is most helpful for future monitoring? कुन चाहिँ इन्फर्मेसन चाहिँ हामीलाई पछि फर्दर हेल्पफुल हुन्छ होला फ्युचर मोनिटरिङको लागि? डाइटको हिस्ट्री लिने कि बाउल साउन्डको हिस्ट्री लिने कि प्रेजेन्ट वेटको हिस्ट्री लिने कि पेन डिस्क्रिप्सन, के को हिस्ट्री लिने? प्यालेटिभ ट्रिटमेन्ट भनेको त घरमा के अरे पेसेन्टको निड अनुसार दिने हो नि त होइन। प्यालेटिभ ट्रिटमेन्टमा चाहिँ क्रिटिकल्ली केयर पेसेन्टलाई दिए गरिने ट्रिटमेन्ट हो कि यो चाहिँ। के कुन चाहिँ इन्फर्मेसनले चाहिँ फर्दर पछि फ्युचरमा चाहिँ हेल्प गर्छ होला, हेल्पफुल हुन्छ होला क्लाइन्टको कन्डिसन? अहिलेको प्रेजेन्ट वेट हेर्ने है त। यसमा चाहिँ अब हामीले चाहिँ प्यालेटिभ केयर गर्दैछौँ भने चाहिँ अहिले प्रेजेन्ट वेट हेर्ने होइन। प्रेजेन्ट वेटले चाहिँ फर्दर कसरी हेल्पफुल हुन्छ भन्दाखेरि वेट गेन भएको छ कि छैन पछि हामीलाई थाहा हुन्छ नि त। अहिलेको वेट हेरेको पछिको वेटसँग कम्पेरिजन गर्न सकिन्छ नि त। त्यही भएर चाहिँ के गर्नु त प्रेजेन्टको वेट चाहिँ हेर्नुपर्छ है त। Next question. A client with chronic hepatic failure is shown to be discharged from the hospital, which based on the healthcare provider's order होइन। के अरे हेपाटिक फेलियर भएको, क्रोनिक हेपाटिक फेलियर भएको डिस्चार्ज पेसेन्ट चाहिँ डिस्चार्ज हुँदै हुनुहुन्छ भने उहाँलाई चाहिँ के चाहिँ हेल्थ टिचिङ चाहिँ दिनुहुन्छ होला? हाई फ्याट लिन भन्नुहुन्छ कि लो क्यालोरी डाइट लिन भन्नुहुन्छ कि लो प्रोटिन कि हाई सोडियम, कुन चाहिँ डाइट लिन भन्नुहुन्छ होला?
Low protein ma'am.
Low protein, hepatic failure, हेपाटिकको लिभरको function भनेको चाहिँ प्रोटिन मेटाबोलिजममा पनि हेल्प गर्ने हो नि त।
हजुर।
त्यही भएर चाहिँ लो प्रोटिन, अब हेपाटिक नै फेलियर भइसकेपछि त प्रोटिन लो प्रोटिन दिनुपर्छ है त। त्यही भएर। For which clinical indicator associated with a complication for portal hypertension should the nurse assess the client? के कुन चाहिँ क्लिनिकल इन्डिकेटर चाहिँ के हुन्छ त हाम्रो पोर्टल हाइपरटेन्सनसँग चाहिँ एसोसिएटेड भएको हुन्छ?
म्याम डीको हुन्छ, हेमोरेज फ्रम इसोफेजियल भेरिसेस।
हाम्रो चाहिँ के हुन्छ त पोर्टल हाइपरटेन्सनको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त हाम्रो इसोफेजियल भेरिसेस चाहिँ हुन सक्छ है। A nurse is concerned that the client with a diagnosis of cirrhosis of the liver may experience the complication of hepatic coma. For which clinical indication should the nurse assess the client? इक्टेरसको लागि हेर्नुहुन्छ कि अर्टिक्यारिया, युरेमिक फ्रोस्ट अनि त्यसपछि हेमान्जियोमा।
म्याम, के भयो?
ठ्याक्कै स्टप भएछ कि नेटले। कति 207मा पुगेको थियो है।
हजुर म्याम।
क्वेसन के थियो पढ्नु ल। A nurse is concerned that the client with the diagnosis of cirrhosis of liver के है। हाम्रो चाहिँ के हुन्छ, पेसेन्टको चाहिँ सिरोसिस अफ लिभर डायग्नोस भएको छ भने कुन चाहिँ कम्प्लिकेसन चाहिँ हेपाटिकको अनि उहाँलाई चाहिँ हेपाटिक कोमाको चाहिँ कम्प्लिकेसन चाहिँ एक्सपिरियन्स गर्नुभएको छ भने for which clinical indicator should the nurse assess the client कि हामीले चाहिँ कुन चाहिँ इन्डिकेटरको लागि चाहिँ हामीले एसेस गर्नुपर्छ होला क्लाइन्टलाई, हेपाटिक कोमा भएको पेसेन्टलाई चाहिँ? थाहा भएन। इक्टेरस है, इक्टेरस हाम्रो चाहिँ इक्टेरसको लागि येल्लोइस अफ the skin भएको छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ है त। For which classic clinical finding should the nurse assess the stool of clients with malabsorption syndrome है? Malabsorption syndrome को पेसेन्टको चाहिँ हाम्रो स्टुल चाहिँ कस्तो हुन्छ होला भनेर चाहिँ एसेस गर्ने, कस्तो फाइन्डिङ चाहिँ कस्तो पाउनुहुन्छ एसेस गर्दाखेरि? स्टुल मेलेना प्रेजेन्ट हुन्छ कि, फ्रेङ्क ब्लड हुन्छ कि, फ्ल्याट ग्लोब्युल्स हुन्छ कि, करेन्ट जेल्ली कन्सिस्टेन्सी, कस्तो खालको स्टुल चाहिँ पाउनुहुन्छ मालएब्जर्प्सन सिन्ड्रोममा चाहिँ?
फ्याट ग्लोबुलिज हुन्छ म्याम।
ग्लोब्युल्सहरू है। फ्याट मालएब्जर्प्सन सिन्ड्रोम एब्जर्प्सन नै हुँदैन नि त, त्यही भएर चाहिँ फ्याट ग्लोब्युल्सहरू चाहिँ प्रेजेन्ट हुन्छ है त। An 18 years old is admitted with an acute onset of right lower quadrant pain at McBurney's point है। McBurney's point चाहिँ के छ त? पेन छ है। एक्युट अनसेटको चाहिँ पेन भएको छ भने एपेन्डिसाइटिस चाहिँ के हुन्छ त? सस्पेक्टेड हुन्छ। For which clinical indicator should the nurse assess the client to determine if the pain is secondary to appendicitis है? अब चाहिँ हाम्रो चाहिँ त्यो म्याकबर्नी पोइन्टमा चाहिँ के भएको छ त? पेन एक्युटली अनसेट चाहिँ पेन भएको छ, त्यति बेला चाहिँ हामीले एपेन्डिसाइटिस चाहिँ सस्पेक्ट गर्छौँ। कुन चाहिँ क्लिनिकल इन्डिकेटरले चाहिँ हामीले चाहिँ एज अ नर्स चाहिँ एसेस गर्नुपर्छ to determine if the pain is secondary to appendicitis? एपेन्डिसाइटिसको चाहिँ सेकेन्डरी पेन चाहिँ एपेन्डिसाइटिसको पेन हो भनेर चाहिँ डिटरमाइन गर्नको लागि चाहिँ कुन चाहिँ क्लिनिकल इन्डिकेटर हेर्नु हामीले?
C ma'am, rebound tenderness.
हो, हामीले चाहिँ के गर्न सकिन्छ त? हामीले रिबाउन्ड टेन्डरनेस चाहिँ चेक गर्न सकिन्छ है त। हाम्रो चाहिँ के के म्याकबर्नी पोइन्टमा चाहिँ पेन हुन्छ होइन, रिबाउन्ड टेन्डरनेसहरू, सोयास साइनहरू, यो चाहिँ हामीले के गर्छ, हाम्रो यो एपेन्डिसाइटिसको फिचर्सहरू, क्लिनिकल फिचर्सहरूमा चाहिँ पर्छ है त। A client had surgery for a perforated appendix with localized peritonitis है। In which position should the nurse place the client है? कुन चाहिँ पोजिसनमा राख्ने हामीले पेसेन्टलाई चाहिँ?
डर्सल रिकमेन्डेड हो र म्याम?
हाम्रो चाहिँ के भनेको छ हेर्नु त, यसमा चाहिँ perforated appendix with localized peritonitis भएको छ नि त, सर्जरी गरेको छ भने, एपेन्डिसाइटिसको सर्जरी गरेको छ भनौँ न, in what position should the nurse place the client भन्दाखेरि चाहिँ सेमी फलर पोजिसनमा चाहिँ राख्ने है त हामीले। A Harris flush is ordered to reduce a client's flatus after abdominal surgery. How many inches should the nurse insert the rectal catheter है? हाम्रो चाहिँ के गर्छ त, एब्डोमिनल सर्जरी भएको पेसेन्टलाई चाहिँ क्लाइन्टको फ्ल्याटसलाई रिड्युस गर्नको लागि चाहिँ के गरेको छ त, फ्लस दिन भनेको छ भने त्यो रेक्टल क्याथेटर चाहिँ इन्सर्ट गर्दा कति सेन्टिमिटरसम्म चाहिँ कति इन्चेससम्म चाहिँ इन्सर्ट गर्नुपर्छ होला?
4 centimeter, 4 inch.
4 inches है। 4 इन्चेससम्म चाहिँ हामीले रेक्टल क्याथेटरलाई चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ है त। A nurse obtains daily stool specimen for a client with chronic bowel inflammation है।
The nurse concludes that these stool examination were ordered to determine के हेर्नको लागि चाहिँ हाम्रो डेली स्टुल स्पेसिमेन गरिन्छ होला with chronic bowel inflammation? Fat content हेर्नको लागि हो कि अकल्ट ब्लड हेर्नको लागि हो कि ओभा एन्ड प्यारासाइट्स हेर्नको लागि हो कि कल्चर एन्ड सेन्सिटिभिटी के को लागि?
अकुट ब्लड म्याम, बीको हुन्छ।
बाउल इन्फ्लामेसन भएको छ भने ब्लडमा चाहिँ ब्लडको चाहिँ के त अकल्ट ब्लड छ कि छैन भनेर हेर्नको लागि चाहिँ के गर्ने त हामीले स्टुलमा छ कि छैन भनेर हेर्नको लागि चाहिँ डेली स्टुल स्पेसिमेन्ट्सहरू चाहिँ कलेक्ट गर्ने। A client is scheduled for a colonoscopy and the healthcare provider orders a tap water enema. In which position should the nurse place the client during the enema? Enema दिँदाखेरि कुन चाहिँ पोजिसनमा राख्ने?
Left same position.
Left same पोजिसनमा चाहिँ राख्ने है त। नेक्स्ट क्वेसनमा चाहिँ during a colostomy irrigation a client report feeling abdominal cramp होइन, what should the nurse do in response to the client's statement? अघि नैको क्वेसन हो है यो। 215 मा जाउँ है, यो अघि नैकै क्वेसन हो यो।
होइन म्याम, यो एन्सर डिफरेन्स हेर्नु त एकचोटि।
214 को सी नै हो answer. Clamp the catheter for a few minutes, त्यही त हो, अघि नै पनि सेम क्वेसन्स नै थियो है। अघि नैको चाहिँ हाम्रो इनिमा थियो भने यसमा चाहिँ कोलोस्टोमी इरिगेसन भनेको छ। क्र्याम्प कम्प्लेन गरेको थियो अघि पनि, अहिले पनि क्र्याम्प नै कम्प्लेन गर्नुभएको छ भने के भन्ने थियो, अघि नै नि के भनेको थियो त, एकछिन होल्ड गरेर चाहिँ अन्टिल the जबसम्म होल्ड गर्ने तबसम्म होल्ड गर्ने, जबसम्म चाहिँ क्र्याम्प सबसाइड हुँदैन भनेर भनेको थियो नि त। यो पनि त्यही हो, सेम नै हो यसमा नि। Clamp the catheter for a few minutes है, फ्यु मिनटसम्म चाहिँ क्याथेटरलाई क्ल्याम्प गर्ने, क्र्याम्पहरू सबसाइड हुन्छ, त्यसपछि कन्टिन्यू गर्ने हो कि है।
हस् म्याम।
215 को चाहिँ how many inches should the nurse insert a catheter into the stoma when performing a transverse colostomy irrigation? यो अस्ति नै क्लासमा आइसकेको छ, यसको आन्सर के हुन्छ होला? कोलोस्टोमी इरिगेसन गर्दै हुनुहुन्छ, क्याथेटर स्टोमामा चाहिँ क्याथेटर कति सेन्टिमिटरसम्म चाहिँ इन्सर्ट गर्ने? हामीले चाहिँ कति 8 सेन्टिमिटर अथवा चाहिँ 3 इन्चेससम्म चाहिँ इन्सर्ट गर्नुपर्छ है त। When teaching irrigation of a colostomy, how many inches above the stoma should the nurse teach the client to place the container? कति हाइट राख्ने होला कन्टेनरको?
म्याम 45।
55.
हाम्रो चाहिँ अघि कति भनेको थियो अरे, 12 to 15 inches भनेर भन्छ भनेको थियो नि त, त्यही भएर यसको आन्सर चाहिँ सी दिएको छ कि 30 सेन्टिमिटर 12 इन्चेस भनेर दिएको छ है। अनि a client is scheduled for ligation of hemorrhoids है, हेमोरोइड्सको लाइगेसनको लागि चाहिँ गर्दैछौँ है, पेसेन्टको गर्दैछ भने which diet does the nurse expect to be ordered in preparation for surgery? कुन चाहिँ डाइट दिने?
ब्ल्यान्ड।
ब्ल्यान्ड डाइट दिने,
Low residue.
लो रेसिड्यु डाइट दिने है त, लो रेसिड्यु खालको डाइट चाहिँ दिने। Which is the most difficult problem for the nurse to manage when meeting the needs of an extensively burned client 3 days after admission है? के गर्ने? सिभियर पेनको लागि हेर्ने कि होइन, मेन्टेनेन्स अफ स्टेरिलिटी हेर्ने कि अल्टरेसन इन बडी इमेज हेर्ने कि frequent dressing charges?
Severe pain होला म्याम।
10.
Severe pain नै हो है। A nurse is caring for a client during the first few hours after admission to the burn unit with partial thickness burn है। Which potential problem is the least concern for the nurse during the emergent phase of a burn injury? के emergent phase को हाम्रो फेज अफ बर्न इन्जुरी पढ्नु भएको छ, बर्न इन्जुरीको फेजेसहरू इमर्जेन्ट फेज हुन्छ, रिससिटेसन फेजहरू हुन्छ होइन।
इन्टरमिडिएट फेज हुन्छ। थाहा छ तपाईँहरूलाई यो फेजेसहरू बर्नको? बर्न एकदमै इम्पोर्टेन्ट छ है, बर्नको क्वेसन्सहरू चाहिँ आइराखेको हुन्छ। यो partial thickness injury, burn injury, अनि त्यसपछि फुल थिकनेस बर्न इन्जुरी, अनि त्यसपछि आएर सुपरफिसियल इन्जुरी, यो चाहिँ थाहा हुनुपर्छ है, कति पर्सेन्ट हो, कहाँनिर हो भनेर। यो बर्नको चाहिँ भोलि हेर्नु ल तपाईँहरूले। यो क्वेसन चाहिँ तपाईँहरूलाई छोडेँ ल मैले 219को। मैले
फ्लुइड भोल्युम डिफिसिट हुन्छ म्याम यसमा।
अस्तिको क्लासमा आन्सर ल्युकोपेनिया हुन्छ आन्सर चाहिँ हुनलाई चाहिँ, तर तपाईँहरूले चाहिँ यो पहिला क्वेसन्सको के भन्न खोजेको यो क्वेसनले बुझ्नु पर्यो नि त। लिस्ट कन्सर्नमा त फ्लुइड भोल्युम डेफिसिट हुनु भएन नि त इमर्जेन्ट फेजमा लिस्ट कन्सर्न भनेको छ नि त, त्यही भएर ल्युकोपेनिया हुन्छ आन्सर।
ए लिस्ट भन्नु त।
तर तपाईँहरूले यो हेर्नु ल, thickness of burn injury, classification of burn injury के, क्लासिफिकेसन अफ बर्न इन्जुरी हेर्नु। अनि त्यसपछि म्यानेजमेन्टमा चाहिँ यो इमर्जेन्ट फेजहरू, इन्टरमिडिएट फेज अनि रिससिटेटिभ फेज भनेर छ क्या है, त्यो फेजहरू हेर्नु। अनि अस्ति मैले क्लासमा तपाईँहरूले बिएमआईको हेर्न भनेको थिएँ नि, हेर्नुभयो बिएमआईको?
बडी मार्क्स इन्डेक्स होइन म्याम?
मैले अस्ति क्वेसन छोडेको थिएँ कि बिएमआईको।
Height by weight.
Height by weight हो, उल्टो भयो नि त ठ्याक्कै।
होइन, weight by height ma'am.
Weight in KG per
Height in
height in meter square हो है।
meter square.
Height in के, weight in kg per height in meter square है त। नर्मल कति हुँदो रहेछ त बिएमआई नर्मल रेन्ज हेर्नु भएन? नर्मल बिएमआई रेन्ज चाहिँ लेख्नु है, टिप्नु ल। नर्मल बिएमआई रेन्ज भनेको चाहिँ 18.5 to 24.9 हुन्छ है। 18.5 to 24.9 normal range हो यो बिएमआईको चाहिँ है। तपाईँको चाहिँ 25देखि 29.9सम्मको बिएमआईलाई चाहिँ हामीले ओभरवेटमा राखिन्छ है। 25देखि 29.9। अब 30 अथवा चाहिँ मोर देन 30 छ भने चाहिँ ओबेसिटीमा जानुहुन्छ, लेस देन 18.5 छ भने चाहिँ अन्डर वेट हुन्छ। टिप्नुभयो?
हजुर म्याम।
फेरि भन्नुपर्छ?
हजुर।
कुन चाहिँ टिप्नु भएन भन्नु त? नर्मल 18.5 to 24.9, ओभरवेटको चाहिँ 25.0 to 29.9 हुन्छ, ओबेसिटीको चाहिँ मोर देन 30 हुन्छ, अनि लेस देन 18.5 भयो भने चाहिँ अन्डर वेट हुन्छ। टाइम अप भएछ, आजलाई यति नै गरौँ ल।
हस् म्याम।
केही नबुझेको छैन? सोध्नुपर्ने
छैन म्याम।
छैन ल। ल ठिक छ, तपाईँहरू नि क्वेसन सल्भ गर्नु। कहिले रे एक्जाम आइसक्यो क्या हो एक्जाम त?
शनिबार।
ल ठिक छ, क्वेसन्सहरू सल्भ गर्नु एडल्टको चाहिँ है, नआएको क्वेसन्सहरू चाहिँ टिप्नु, सोध्न सक्नुहुन्छ है त। Bye bye, good night.
Thank you ma'am.
Bye bye ma'am.